सम्पूर्णलाई नमस्कार, गुड इभिनिङ। सबैजना आरामै हुनुहुन्छ? हामी आरामै छौँ होइन? मेरो नाम चाहिँ विपना गिरी अनि तपाईहरुलाई चाहिँ यहाँ आज चाहिँ हाम्रो गण्डकी विशेष गण्डकी कमान्डो, हामीहरू चाहिँ सबै कमान्डो हो नि त होइन? के को लागि कमान्डो? लोकसेवाको लागि होइन? तर अलि फरक छ किनभने विथ ट्रिक्स छ है, जुन स्पेसियालिटी हो त्यो हिसाबले चाहिँ हामी जान्छौँ। कता कताबाट जोडिनु भएको छ सबैजनालाई warm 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 good evening. ल हजुरहरूको मेसेज मैले हेरिरहेको छु। आजको क्लास एकदमै विशेष छ, विशेष गण्डकी भएर पनि, म आफै गण्डकीको मान्छे भएर पनि होला है, विशेष छ। तपाईँहरूलाई केही न केही पक्कै पनि सहजीकरण हुन्छ, म त्यसमा विश्वस्त छु। आज क्लास निकै फलदायी हुन्छ। को को कता कताबाट जोडिनु भएको छ प्लिज लेख्नु होला है। गुड इभिनिङ। हामी एकैछिन 5 मिनट जति हामी वेट गरौँ साथीहरूलाई, अनि त्यसपछि हामी लागौँ है। ल ल प्रदीपजी गुड इभिनिङ, गुड इभिनिङ। हजुरको मेसेज मैले हेरिरहेको छु। सबैजनालाई वार्म गुड इभिनिङ। सक्दो सेयर गर्नु होला साथीहरूलाई। यो चाहिँ तपाईँहरूको नजिकै गरेको माघ 12 गतेको इक्जामलाई केन्द्रीकृत राखेर चाहिँ जेटी स्पेसल क्लासेस र भर्खरै पनि जेटिए को लागि चाहिँ भ्याकेन्सी पनि खुलिसकेको छ। सङ्ख्या हेरेर पनि कहिले पनि नतर्सिनु होला। सङ्ख्या हेरेर तर्सिनु पर्दै पर्दैन। एउटा सङ्ख्या छ भने पनि त्यो तपाईँहरूको लागि हुनसक्छ, दुईवटा भए पनि तिनवटा भए पनि चारवटा सङ्ख्यामा खुलेको रहेछ जेटिए, तर त्यो भनेको पनि धेरै हो है। तपाईँहरूले सङ्ख्या हेरेर चाहिँ इक्जाममा तर्सित हुनु पर्दैन। त्यो सिट एउटा सिट मात्रै लड्ने हो, हामी चाहिँ त्यो सिटको लागि हामी जसरी नै जानै पर्छ भन्ने हिसाबले चाहिँ लाग्नुपर्छ। र आउँदै गरेको इक्जामको लागि केन्द्रित। गुड इभिनिङ चित्रजी, गुड इभिनिङ। अब यो चाहिँ जेटी हाम्रो चाहिँ 12 गते हुँदै गरेको इक्जामको लागि चाहिँ केन्द्रीकृत रहेर चाहिँ जुनियर टेक्निसियनको लागि पाँचौँ तहको लागि केन्द्रीकृत भएर म आफै इक्जाम दिँदाखेरि पनि के कस्ता प्रश्नहरू आएका थिए सबै कुराहरू यसमा समेटेको छु। सँगसँगै गुड इभिनिङ प्रतीक्षाजी, गुड इभिनिङ है। सँगसँगै कसरी पढ्ने है, आजको विशेष क्लास हामी सँगसँगै चाहिँ गण्डकीका केही कुराहरू, इम्पोर्टेन्ट कुराहरू तपाईँहरूको जीके लाई पनि कन्टेक्चुअली काम गर्छ, तपाईँको एग्रिकल्चरसँग पनि कन्टेक्चुअली काम गर्छ। 2 in 1 जुन अगाडिको छ नि तपाईँहरूको चाहिँ 16 मार्क्सको क्वेसन आउने प्रोभाबल चान्सेस र 14 मार्क्सको जीके र 16 मार्क्सको पब्लिक म्यानेजमेन्ट छ नि, त्यसमा पनि यसले 5-6 मार्क्स चाहिँ यसबाट चाहिँ आउने सम्भावना चाहिँ बढी हुन्छ है। त्यही भएर एकदमै ध्यान दिएर सबैजनाले चाहिँ आज क्लास चाहिँ हामी अगाडि बढ्नुपर्छ है। रेडी छौँ नि? क्लासमा चाहिँ हामी हेर्नुहोस् है, पढेको कुरा ट्रिक्ससँग पढाइरहेको छु भनेपछि पक्कै पनि फरक छ। ट्रिक्स नै दिन्छु म स्पेसियालिटी तपाईँहरूको लागि है। ल ठिक छ, सुरुमै तपाईँहरूलाई चाहिँ मैले केही कुराहरू यहाँ राख्न चाहेँ है। यहाँ केही कुरा छ, मैले सँगसँगै तपाईँहरूलाई ऊर्जा पनि दिने काम गर्छु, किनभने तपाईँहरूलाई ऊर्जा दिँदा मलाई आफैलाई ऊर्जा आउँछ। त्यस्तै गरेर जे कुरा गर्दै हुनुहुन्छ त्यसमा यति मात्र सम्झिनुहोस् कि जति पनि हजुरले सङ्घर्ष गर्न परिरहेको छ जिन्दगीमा केही आत्तिनु पर्दैन, किनभनेपछि हावाको चाप जति बढी हुन्छ नि उति नै चङ्गा माथि उठ्छ कि। त्यसरी नै जति कठिन सङ्घर्ष हुन्छ त्यति नै मिठो सफलता हुन्छ कि। यस्तो सफलता हुन्छ कि बारम्बार ढोका ढकढक्याउँछ कि। अब इक्जाम दिएको मैले 20वटा इक्जाम दिएँ लोकसेवाको भन्ने थिएँ, रिजल्टहरू आउने क्रममा यो छैटौँ सफलता पनि अस्ति भर्खर पनि हासिल गरेँ मैले। त्यही भएर चाहिँ तपाईँहरूले पनि हासिल गर्नुहुन्छ है। एउटा मात्रै होइन, पटक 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 सफलता आउँछ कि। जब एउटा सङ्घर्ष तपाईँहरूको पुगिसकेको हुन्छ नि, त्यो चापमा त्यो तापमा हजुरहरू पढिसकेपछि चाहिँ त्यो सफलता चाहिँ यसरी आउँछ, यसरी आउँछ कि बारम्बार तपाईँको ढोका ढकढक्याउन ढकढक्याउन बाध्य हुन्छ कि सफलता है। ल त्यही नोटमा म अब तपाईँहरूलाई चाहिँ डाइरेक्ट सबैजनालाई गुड इभिनिङ है। जो जो लाइभमा जोडिनु भएको छ sir ma'am, let's get ready भन्नुभएको होला, we are ready भन्नुभएको होला प्रदीपजीले। ल रेडी भनिदिनुहोस्, हामी चाहिँ अगाडि क्वेसनमा गइहाल्यौँ है। यसरी छ आज क्लास कस्तो छ भने चाहिँ quad plus content plus tricks plus memorization, चारवटा कुरा छ है। मैले भनिसकेँ तपाईँहरूको क्वाड सेसन पनि चलिरहेको हुन्छ, कन्टेन्ट पनि भइरहेको हुन्छ, ट्रिक्स पनि भइरहेको हुन्छ र मेमोराइजेसन पनि यही क्लासमा हुन्छ है। ल अब केही कुराहरू है। Okay, how many districts are there in Gandaki province है। यो एकदमै सोध्छ तपाईँहरूले, चाहे लिखित होस् चाहे तपाईँको फर्स्ट पेपरमा हो, यो चाहिँ क्वेसन आउँछ है। ल लेख्नुहोस् त, गण्डकी प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? 10, 11, 12, 13। लेख्नुहोस् है, अप्सन ए बी सी डी। आजको क्लास एकदमै रोमाञ्चक छ, तपाईँहरूको क्वाड सेसन प्लस कन्टेन्ट पनि गइरहेको छ है। Let's get ready है।
How many districts are there in Gandaki province? Gandaki प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? 10, 11, 12, 13। नआत्तिनु होला, इङ्ग्लिस नेपाली दुइटै मिडियमको क्वेसन्सहरू छ, इक्जाममा पनि यसरी नै आउँछ। आज पुरै टोटल्ली प्याटर्न गण्डकीको है, गण्डकीका मान्छे हो, त्यही भएर पनि तपाईँलाई सजिलो हुन्छ है रिलेट गर्न। गुड पूजाजी गुड, तपाईँहरूको म सबै मेसेज हेरिरहेको छु है, नआत्तिनु होला। गुड, लेख्नुहोस् है, लेख्नुहोस् ल। गुड इभिनिङ, गुड इभिनिङ सबैजनालाई। कतिवटा जिल्ला छन् गण्डकी प्रदेशमा लेख्नुहोस् त। 11, 12, 13, 10, 11, 12, 13 लेख्नुहोस् है। चित्रजी गुड, सङ्गीताजी गुड, जे आउँछ त्यही लेख्नु, रङ भए पनि म छु सच्याउने है। नारायणीजी गुड, सबैजना लेख्नुपर्छ, जति लेख्नुहुन्छ त्यति नै कम्युनिकेसन बढ्छ, त्यति नै तपाईँहरूलाई अझै इन्टरेक्सन गर्न सजिलो हुन्छ। कमान्डो क्लास हो, तपाईँहरूलाई अझै छोटो छरितोमा हामीले दिन्छौँ है, यसरी दिन्छु कि दिमागमै बस्छ। गुड, कङ्ग्रेचुलेसन्स, लेख्नुहोस् है, प्लिज लेख्नुहोस् है, सबैजनालाई काम लाग्छ। भोलि इक्जाम दिइराख्ने अफिसर सर म्याडमलाई पनि काम लाग्छ। यदि तपाईँहरू स्ट्रेसमा हुनुहुन्न भने प्लिज जोइन गर्नु होला, काम लाग्छ है, किनभने भोलि इक्जाम दिनेलाई आजै हजुरले 1.5 घन्टा यसलाई दिन सक्नुभयो भने, इन्भेस्ट गर्न सक्नु भने धेरै काम लाग्छ है। गुड इभिनिङ, गुड इभिनिङ सञ्जिताजी। ल एकदमै राम्रो, यसको उत्तर हो 11 है, 11, 1 र 1 11 भनेर सम्झिनु होला। गण्डकी प्रदेशको चाहिँ 11वटा जिल्ला रहेका छन् है, 11वटा जिल्ला। अब गण्डकी प्रदेशको नामाकरण कहिले भएको थियो? 2072, 73, 74, 75। लेख्नुहोस् त के होला आन्सर? 2072। स्क्रिन सानो भयो स्क्रिन म्याडम भन्नुभएको छ, ल के म स्क्रिन ठुलो गरिदिन्छु भन्नुहोस् है कमेन्ट। ठिक छ अहिले सर म्याम, स्क्रिन ठुलो भयो अहिले? ल तपाईँहरूको फिडब्याक पनि हेरिरहेको हुन्छु। गण्डकी प्रदेशको नामाकरण कहिले भएको थियो? एबिसिडी 72, 73, 74, 75। म्याम जुम गर्नु न, जुम गरेको छु है अहिले, हेर्नुहोस् है। ल गुड, राम्रो सीताजी, लेख्नुहोस् है सबैजनाले। स्क्रिन जुम भइसकेको छ है। ल गुड इभिनिङ सबैजनालाई। ल गण्डकी प्रदेशको नामाकरण कहिले भएको थियो? 2072, 73, 74। ल ठिक छ पवित्राजी, लेख्नुहोस् है कहिले भएको थियो भनेर यसको नामाकरण, गण्डकी प्रदेशै भनेर नामाकरण चाहिँ कहिले राखिएको थियो? एकदमै राम्रो मन्जुजी, एकदमै राम्रो। ल सुभाषजी राम्रो। ल ठिक छ है, सबैजना नराम्रो कसैलाई भन्दिनँ, सबैजनाको राम्रो छ, किनभने उत्तर दिँदाखेरि सही गलत नसोचिकन तपाईँलाई जसरी आउँछ त्यो अनुसारले दिइराख्नु भएको छ, जे आउँछ त्यही गरेर आउँछ। ल गुड नारायणीजी, ल राम्रो। सम्पूर्णलाई फेरि पनि मैले आन्सर दिनको लागि आग्रह गर्दै प्लिज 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 हेर्नु होला, एकदमै इम्पोर्टेन्ट सेसन छ, नआत्तिनु होला, एकदमै मजेदार सेसन छ क्या, एकदमै रमाइलो है, चटपट खाए जस्तो हुन्छ, रमाइलो टक्क आनन्द आउँछ है। गण्डकी प्रदेशको नामाकरण 2072 पनि होइन, 2073 पनि होइन, 2074 पनि होइन, 2075 हो है, 2075 है। 2075 चाहिँ के हो यो गण्डकी प्रदेशको नामाकरण राखेको। यहाँ कतिजनाले मिति पनि दिनुभएको छ, एकदमै सही, 2075 3 महिना 22 गते है। यसमा अलिकति रोचक कुरा पनि छ है, मैले यहाँ लेखेँ है, 2075 3 महिना 22 गते। नमस्कार नमस्कार सुभाषजी, गुड इभिनिङ है। ल 2075 जो जसले उत्तर दिनुभएको छ धेरै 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 बधाई छ है। सही गलत भनिनँ मैले, सही दिनेलाई त राम्रो, गलत दिनेलाई अझै ज्ञान बढ्छ, दुवैजनालाई बधाई छ है। जसले उत्तर दिनुहुन्छ नि त्यो मान्छेले इक्जाममा 100% नाम निकाल्नुहुन्छ के, अनडाउटेडली है। That's my promise भने जस्तै है, साँच्चै नै हो। इक्जाम दिने मान्छेको त रिजल्ट आउँछ नि होइन, गलत गरेर सच्याउने मान्छे पो सही बाटोमा हिँड्न चाहिँ प्रेरित हुन्छ नि त होइन। गण्डकी प्रदेशको राजधानी ड्यास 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 हो, के होला? गण्डकी प्रदेशको राजधानी के होला? काठमाडौँ होला कि दाङ होला कि देउखुरी होला कि होइन, सुर्खेत होला कि जनकपुर होला कि? ल ल ओके, रोयल मनु, स्ट्रेसमा नहुनु है, स्ट्रेस नगर्नु रोयलजी, नामै रोयल छ, मनु पनि रहेछ, मनलाई डर बनाउनु पर्यो। गुड गुड, एकदमै राम्रो। गण्डकी प्रदेशको राजधानी मन्जुजी, आन्सर क्विकली लेख्नुहोस् है, आन्सर क्विकली लेख्नुहोस्, जति आन्सर क्विकली त्यति आन्सर चाहिँ हामी अगाडि बढ्छौँ है। मजाको कन्टेन्ट छ। गुड। कास्की पोखरा, पोखरा मात्रै, कास्की नलेख्नु, पोखरा हो है। ओके पूजाजी, ओके ठिक छ है, कास्की जिल्ला हो, पोखरा ठाउँ हो नि त राजधानी है। गुड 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 गुड, एकदमै राम्रो। पोखरा है, मैले इङ्ग्लिसमै लेखेँ पोखरा। गुड। गण्डकी प्रदेशको राजधानी कहिले घोषणा भएको थियो? 2072, 73, 74, 75। नामाकरण ल ल ठिक छ है। ल गण्डकी प्रदेशको राजधानी कहिले घोषणा भएको थियो? 2072, 73, 74, 75 है। टार्गेट भेटजी हेर्नुहोस् है, हेर्नुपर्छ, हजुरले एन्सर दिनुपर्छ है, म तपाईँको एन्सरको प्रतीक्षामा छु। ल, मेरो दिल छ पोखरा भन्नुभएको छ, पोखरै हो है। गण्डकी प्रदेशको राजधानी कहिले घोषणा भएको थियो? 2072, 73, 74, 75। एकदमै राम्रो सबैजनाले ल उत्तर आइसकेको छ, पोखरा भइसक्यो। अब चौथोमा छौँ है हामी। गण्डकी प्रदेशको राजधानी कहिले घोषणा भएको थियो? 72, 73, 74, 75। यसैबाट चारवटा कन्टेन्ट तपाईँले याद गर्नुहुन्छ। गुड, एकदमै राम्रो मन्जुजी, पवित्रजी राम्रो, एकदमै राम्रो। लेख्नुहोस् है ठकुरजी, ल कङ्ग्रेचुलेसन्स। ल लेख्नुहोस् है, एबिसिडी के हो एन्सर? 2072, 73, 74, 75। गुड सङ्गीताजी, लेख्नुहोस् है। ल ठिक छ, एकदमै राम्रो। पोखरा घोषणा भएको 2072 3 महिना 22 गते हो है। त्यसपछि गएर 75। ओके गुड, एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो नारायणीजी है, मजाले गहन वेमा पढ्नु भएको रहेछ, राम्रो लाग्यो। एग्रिकल्चर लोकसेवा, खै हाम्रो टार्गेट भेटजीको एन्सर आएन है, लेख्नु पर्यो है सर, लेख्नु पर्यो। अनि बल्ल स्ट्रङ पानी आउँछ त्यहाँ। ल ठिक छ, पानी आएपछि त्यहाँ के हुन्छ? उत्पादन हुन्छ, हरियाली हुन्छ, सबैजनाको कृषि योग्य जमिन चाहिँ उर्वरा हुन्छ है। हो, कमान्डो क्लास स्टार्ट भइसकेको छ है सर। अब हामी 15 गतेबाट सरलाई डिटेल्समा यहाँ तल डिटेल्स पनि छ, यो उसमा चाहिँ नम्बरमा कन्ट्याक्ट गर्नु होला है। ल सरले कोअर्डिनेट गरिदिनुहुन्छ। गण्डकी प्रदेशको राजधानी घोषणा सबैजनालाई बधाई छ, एकदमै बधाई छ। कमान्डो क्लासमा पुरै हामी क्वेसन प्याटर्नमा जान्छौँ। 2075 है। अघि नारायणीजीले, सुभाषजीले पनि लेख्नु भएको छ। ल सबैलाई बधाई छ, धेरै धेरै बधाई छ। बधाईको त अब बानी पार्नु पर्यो है सर म्याडम। ल 13 महिना 18 गते, असार 18 गते। यहाँ अलिकति फरक कुरा के छ थाहा छ? अरू अरू प्रदेशमा पहिला नामाकरण भएको छ अनि बल्ल राजधानी घोषणा भएको छ, कि त सँगसँगै भएका छन्। तर गण्डकी एउटा यस्तो खालको प्रदेश भयो कि जसमा चाहिँ पहिला चाहिँ राजधानी घोषणा गरियो अनि मात्र नामाकरण गरियो कि 3 महिना 18 गते ठ्याक्कै त्यसको 4 दिनपछि चाहिँ के भयो, गण्डकी प्रदेशको नामाकरण गरियो गण्डकी भनेर। तर अगाडि 2072 असोज 3 गते चाहिँ 4 नम्बर प्रदेश हो यो भनेर गरिएको थियो। पहिला नाम राखिएको थिएन, तर नाम कहिले राख्यो? 75। हेर्नुहोस् है, गण्डकी चौथो नम्बरको प्रदेश भए तापनि यससँग रिलेटेड फेरि 5 5 रहेछ कि 2075 भनेर सम्झिनु होला है। गण्डकी चौथोसँग रिलेटेड कुरा भए पनि यसको चाहिँ 75मै भइरहेको छ है, 75मै भइरहेको छ। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ बुझ्न पर्यो है। यो चाहिँ 2075 3 महिना 18 गते, यो पनि 75, नामाकरण पनि 75, असार महिनामै भएको रहेछ। ठ्याक्क 18 र 22 सम्झिनु होला है, किनभने चाहिँ तपाईँहरूले सम्झिँदाखेरि सजिलो हुन्छ है। अनि 7 र 5 12 हुन्छ, तर एक घटाइदिएपछि 11वटा डिस्ट्रिक्ट हेर्नुहोस् है, 11 12 कुरामै रिलेटेड छ भनेर चाहिँ सम्झिनु होला है। यसको लागि ट्रिक्स, जहाँ 75 देखियो गण्डकी प्रदेशको नामाकरण र यसको राजधानी सम्झिने, पहिला नामाकरण हुनुभन्दा अगाडि राजधानी घोषणा गरेको 18मा 3 महिना 18 गते, त्यसपछि गएर नामाकरण चाहिँ राखेको 3 महिना 22 गते है। ल ठिक छ, गुड, क्लियर। ल लेख्नुहोस् है सर म्याम। ल ओके, अर्को चाहिँ के छ, गण्डकीसँग रिलेटेड केही कुराहरू है। मैले भनिहालेँ आज क्वाड सेसन प्लस तपाईँहरूको चाहिँ कन्टेन्टमा गइरहेका छौँ, प्लस तपाईँहरूको चाहिँ के हुन्छ भनेपछि प्लस तपाईँहरूको चाहिँ निमोनिक्स र ट्रिक्स सहित हुन्छ है। गण्डकी प्रदेशको नेपाल संविधान, नेपालको संविधान 2072 लागू भएपछि विक्रमसम्म 2072 असोज 3, हेर्नुहोस् है, 72 असोज 3 गते राज्य पुनर्संरचना गरी बनेका 7 प्रदेशहरूमध्ये एक हो। यो पुनर्संरचना कहिले प्रदेश बन्यो भन्दा त 2072 असोज 3 गते नै हो। यो पनि आउने क्वेसन हो है, यो पनि आउने क्वेसन हो। नेपाल पुनर्संरचनामा गइसकेपछि, फेडरलिजममा गइसकेपछि यो प्रदेशहरू बनेका हुन् है। कुल 11 जिल्लाहरू, अघि नैको क्वेसनमा थियो, कुल 11 जिल्ला रहेको यस प्रदेशको राजधानी पोखरा कायम भएको छ। हेर्नुहोस् है, हरेक लाइनबाट क्वेसन आउने सम्भावना बढी हुन्छ है। यी मध्ये साबिकका भनेको पहिलाको है, पहिला चाहिँ हाम्रो अञ्चलहरू थियो नि त होइन, हजुरहरूले निमोनिक्सबाट पनि पढ्नु होला रामेको भनेर होइन, त्यो अनुसारको निमोनिक्स अनुसार पनि यो धौलागिरीको अञ्चलको 4वटा है। म यो याद गर्ने तरिका पनि सिकाउँछु, यो प्रश्न आएको छ तपाईँहरूको प्रशासनमा पनि आउँछ, एग्रिकल्चरमा पनि आउँछ, जीके आइक्यूमा पनि आउँछ है। सबैको क्लास हुन्छ सञ्जयजी है, एकचोटि सरसँग कन्ट्याक्ट गर्नु होला। यहाँ नम्बर चाहिँ मैले लास्टमा यहाँ देखाउँछु, त्यो अनुसारले चाहिँ तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अब यसमा चाहिँ धौलागिरी अञ्चलका 4 जिल्ला र गण्डकी अञ्चलका 6 जिल्ला र लुम्बिनी अञ्चलको नवलपुर भूभाग समेटी कुल 11 जिल्लाको प्रदेश नम्बर 4 कायम भयो। सुन्नुहोस् है, अब याद गर्ने तरिका, धौलागिरी भन्ने बित्तिकै मेरो नाम पनि विपना गिरी हो नि त होइन। धौलागिरी भन्ने बित्तिकै डी भनेको एबिसिडी कति आउँछ, 1 2 3 4 आउँछ, 4वटा जिल्ला रहेछ डीबाट होइन। धौलागिरी इङ्ग्लिसमा गर्दा अझ गिरी मात्रै गऱ्यो भने जिआइआरआई त्यो पनि 4 आउँछ होइन, 4 जिल्ला राख्न सकियो। त्यसपछि गण्डकी भनेको के हो, गण्डकी भनेको तपाईँहरूको ग भनेको 3 हो नि त होइन, क ख ग भनेको 3, 3 दुना 6 हैन, 6 जिल्ला। लुम्बिनी अञ्चलको चाहिँ नवलपुरको भूभाग समेटी कुल 11 जिल्लाको प्रदेश 4 कायम भयो है। को र आउँछ सम्झिन सजिलो छ भन्नुभएको छ। हेर्नुहोस् त, तपाईँहरूसँग मजाले कन्भर्सेसन गर्दा गर्दै याद हुँदो रहेछ है। ल राम्रो। मेरो घर त यतै हो नि टार्गेट भेटजी। ल मेरो घर चाहिँ नेपालगञ्ज हो है। ल ठिक छ, तपाईँहरूसँग पनि गफ गर्छु, कन्टेन्ट पनि दिन्छु, रमाइलो गर्न पर्यो नि, कति पढ्ने होइन। ल ठिक छ, रमाइलो गरेर पढौँ न होइन। यी मध्ये याद भयो नि, धौलागिरीको एबिसिडीबाट डी 4, गिरीको जिआइआरआई पनि हुन्छ 4, मेरो नाम पनि विपना गिरी हो होइन, त्यही अनुसारले पनि सम्झिनु होला। 4, गण्डकीको ग भनेको 3, 3 दुना 6, 6वटा जिल्ला, लुम्बिनी अञ्चलको नवलपुर भनेर सम्झिनु होला है। ल हो, एकदमै राम्रो सुभाषजी, एकदमै ठिक। गण्डकी प्रदेशको निजामती सेवा ऐन 2079मा भएको एकदमै डेफिनेटली एकदम ठिक, एकदम राम्रो राइट कुरा, एउटा नयाँ कुरा भनिदिनु भयो है। ल यसमा चाहिँ भौगोलिक रूपमा यस प्रदेशले हिमाल पहाड र तराई कोही छैनन् पराई भन्दै गरी तिनैवटा धरातलीय स्वरूपलाई समेटेको छ, त्यही भएर पनि अब्बल छ है। त्यसपछि त्यस्तै हावापानीको दृष्टिकोणले हेर्दा पनि यस प्रदेशमा नेपालमा पाइने सबै प्रकारको हावापानी विद्यमान रहेका छन् भनेको यहाँ चाहिँ अवस्थित छन् है। ल ठिक छ, याद भयो नि, याद भइरहेछ, लेख्नुहोस् है सर म्याम, याद भएको छ कि छैन? धौलागिरी भनेर 4 सम्झिने, अनि 75 भन्ने बित्तिकै गण्डकी कुरा सम्झिने, 3 महिना 18 भनेपछि राजधानी, 3 महिना 22 भनेको छ नामाकरण, राजधानी चाहिँ पोखरा होइन। हिमाल पहाड तराई सबै यहाँ समेटेका छन्। धौलागिरीको 4वटा जिल्ला, गण्डकी अञ्चलको चाहिँ 6वटा जिल्ला, लुम्बिनी अञ्चलको चाहिँ नवलपुर भूभाग समेटेर 11वटा जिल्ला रहेका छन् होइन। त्यो भनेर सम्झिनु पर्यो। क्लियर? याद छ कि छैन लेख्नुहोस् त, क्लियर छ कि छैन? तपाईँहरूलाई यहाँ कन्भर्सेसन गर्दै पढ्नुपर्छ है, तपाईँहरूको फिडब्याक बिना चाहिँ अगाडि बढ्न गाह्रो हुन्छ। प्लिज लेख्नुहोस् है, याद भयो कि भएन? तपाईँहरूलाई याद हुनै पर्यो, लाइभ होस् जे होस्, क्लास होस् जुम होस्, मलाई चाहिँ क्लियर हुन पर्यो तपाईँहरूको कन्टेन्ट है। ठिक छ सर म्याम, याद भइरहेछ नि? ल म्याम हजुर गण्डकीमै जागिर खाने कि मधेसतिर जाने त जनता जान्न चाहन्छन् रे, कता जाउँ मनुजी? ल भन्नुहोस् त, जनता जान्न चाहन्छन् भनेपछि जनताले के चाहन्छन् त्यही गरौँ होइन। ल ठिक छ, ओके। अब जताततै जानु पर्ला जस्तो छ। ल ओके, लेख्नुहोस् है। अब अवस्थिति है, भौगोलिक अवस्थिति क्लियर हुनुहुन्छ नि होइन? ल ठिक छ, क्लियर भनेर लेख्नुहोस् है प्लिज, थोरै लेखिदिएमा पनि मलाई मोटिभेसन हुन्छ है। अवस्थिति क्लियर म्याम भन्नुहोस् ल, thank you, मलाई अलिकति ढुक्क भयो है। अवस्थिति चाहिँ भौगोलिक अवस्थितिलाई हेर्दा यो प्रदेश 27 डिग्री 20 मिनट उत्तरी अक्षांशदेखि 29 डिग्री 20 मिनट उत्तरी अक्षांश र 82 डिग्री 52 मिनट पूर्वी देशान्तरदेखि 85 डिग्री 12 मिनट पूर्वी देशान्तर बीच रहेको छ। ल लेख्नुहोस् है, यो चाहिँ कस्तो छ अब याद गराउने तरिका सिकाउँछु, चाहे यहाँ जेसुकै रहोस्, मात्र कुरा के हो दृष्टिकोणको। भौगोलिक अवस्थिति भनेको चाहिँ यो कहाँ सिचुएटेड छ, लङ्गिट्युड ल्याटिट्युडको कुराहरू गरेको कि यो तपाईँको उत्तरी अक्षांश, तपाईँले अक्षांश भन्ने बित्तिकै थोरै हुन्छ भनेर सम्झिनु होला है। अ भनेको सानो अक्षर हो नि त होइन, अबाट स्टार्ट हुन्छ, तर अक्षांश भन्ने बित्तिकै सानो र तपाईँको देशान्तर भनेको चाहिँ अलिकति लामो हुन्छ है। ल त्यही भएर चाहिँ 27 भनेर सम्झिनु, 27देखि 29 है, 27देखि 29 भनेर सम्झिनु पर्यो। 20 र 20 छ हेर्नुहोस् है, जहिले पनि कुराहरू कहाँ सिमिलर छन् र कहाँ डिफ्रेन्ट छन् भन्ने कुरा सम्झिनुहोस् है। यो 20 अक्षांश भन्ने बित्तिकै 20 भनेर सम्झिनु पर्यो है। त्यसपछि 20 मिनट है, यो पढ्दाखेरि पनि तपाईँलाई गाह्रो हुन्छ कि 27 डिग्री 20 मिनट हो यो एउटा लाइनको लागि। डिग्री त डिग्री पढिहाल्नुहुन्छ, एउटा लाइन आएको छ भने यो लाइनलाई चाहिँ हामीले के भन्छौँ, डटलाई मिनट भन्छौँ है। 27 डिग्री 20 मिनट, 29 डिग्री 20 मिनट सम्झिनुहोस् है। 27 प्लस 2 कति हुन्छ, 29 हुन्छ। जिरोको त भ्यालु हुन्न नि त होइन, त्यही भएर 27 प्लस 2 कति 29, त्यही भएर यहाँ 29 छ। फेरि भ्यालु नहुने त फेरि राखिदिउँ न त, के छ र होइन, 27 र 29 है। ल ल ठिक छ है। अब यहाँ चाहिँ अलिकति हाम्रो चाहिँ घमासान भएछ, कसैले मधेस आउनु म्याम, कसैले मधेस जानु है म्याम भन्नुभएको छ। यहाँ फेरि म्याडमहरूले यहीँ बस्नुहुन्छ म्याम त लेख्नु भएको छ। ल ठिक छ। ल अर्को यहाँ चाहिँ पूर्वी अक्षांश है।
म्याडम नमस्कार।
नमस्कार सर, नमस्कार।
मैले थोरै हजुरलाई 2 मिनट डिस्टर्ब गर्ने भयो म्याडम।
हुन्छ सर, ओके।
हाम्रो यस मानवी शैक्षिक संस्थामा अहिले जति पनि सर म्याडमहरू लाइभमा हुनुहुन्छ सबै सर म्याडमहरूलाई स्वागत छ। आजको हाम्रो मेन क्लास भनेको गण्डकी प्रदेशको पाँचौँ तहको कृषितर्फको पाँचौँ तहको जुन आउँदै गरेको नजिकिँदैको इक्जाम छ त्यसलाई विशेष जोड दिएर अगाडि गइरहेको क्लास हो यो हाम्रो। हजुरहरूको लागि अब गण्डकी पाँचौँमा फर्म भर्नु भएको छ र इक्जाम दिने तयारीमा हुनुहुन्छ भने चाहिँ हामीले पुस 15 गतेदेखि गण्डकीको कमान्डो क्लास सञ्चालन गर्न गइरहेको छौँ। यो हाम्रो आजको हजुरहरूको लागि एउटा सानो क्लिप मात्रै हो। आजको यो हाम्रो रेगुलर क्लास पुस 15 गतेदेखि सञ्चालन गर्न गइरहेका छौँ। इन्ट्रेस्टेड सर म्याडमहरू जति पनि हुनुहुन्छ, हाम्रो क्लास यसरी नै जान्छौँ, क्लासमै याद गराउँछौँ र गण्डकीमा के कस्ता प्रोबेबल क्वेसनहरू आउन सक्छन्, कसरी इक्जाम डिल गर्ने, के कस्तो कन्टेन्टहरू पढ्ने र हजुरहरूलाई चाहिने के कति मटेरियल्सहरू हुन्छ, त्यो सबै हामी हजुरहरूलाई प्रोभाइड गर्छौँ। हाम्रो गण्डकी प्रदेशमै कार्यरत अधिकृत सर म्याडमहरूले हजुरहरूलाई कमान्डो क्लासमा अगाडि लैजानुहुन्छ, हजुरहरूलाई क्लासमै सबै कुरा याद गराउनुहुन्छ, एकदम दक्ष बलियो बनाउनुहुन्छ। त्यही भएर इन्ट्रेस्टेड सर म्याडमहरू हाम्रो यो मानवी एजुकेसन इन्स्टिच्युटको वाट्सएप नम्बर अथवा फोन नम्बर अथवा पेजमा डाइरेक्ट गएर हाम्रो नम्बर छ 9763251680, यसमा 9763251680, यसमा गएर हजुरहरूले वाट्सएप म्यासेज अथवा सिधै फेसबुकबाट म्यासेज छोड्न सक्नुहुनेछ। हाम्रो एडमिसनहरू 15 गतेदेखि हाम्रो एडमिसन चलिरहेको छ र 15 गतेदेखि रेगुलर क्लास अगाडि बढाउँदैछौँ। इच्छुक सर म्याडमहरू गुणस्तरीय शिक्षा चाहनुहुन्छ भने कृपया ढिला नगरी आजकै दिनदेखि जोडिसक्नु भएको छ, भोलिको दिनदेखि पनि जोडिनुको लागि हजुरहरू हामीलाई कन्ट्याक्ट गर्नुहोला। धन्यवाद। सबैको चाँडै नाम निक्लियोस्। धन्यवाद। धन्यवाद म्याडम, बेस्ट विशेष। धन्यवाद madam.
Thank you so much. फेरि हामी ब्याक टु the topic है। तपाईँलाई मैले उत्तरी अक्षांशको कुरा गरेको थिएँ, 27 सम्झिनु होला, 27 र 29 भनेर सम्झिनु। मैले भनिसकेँ, 20 20 एउटै छ, 27 2 र 7 गरेपछि 9 हुन्छ है, 2 र 7 गरेपछि 9 हुन्छ, त्यही भएर 29 भनेर सम्झिनु। 20 त सेम सेम छ नि, त्यही भएर अगाडि राखिदिउँ न त भनेर चाहिँ सम्झिनु होला है। याद गर्ने तरिका है, घोक्न सक्नुहुन्छ भने एकदमै बेस्ट होइन। यदि तपाईँलाई लजिक चाहिन्छ भने यसरी लजिक क्रिएट गर्न सकिन्छ है। र अब देशान्तरको कुरा चाहिँ 82 52 हेर्नुहोस् है, यसको पनि 2 2 हेर्नुहोस् त, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ। 82 52 सम्झिने, 85 12 सम्झिने है। 82 52 85 12। अब यसलाई कसरी सम्झिने भन्दाखेरि 82 52 सम्झिनु है। यो यसरी याद हुन्छ, मैले बोलेकै शब्द तपाईँलाई याद भइहाल्छ कि त्यो इक्जाममा आउने बित्तिकै अनडाउटेडली सहीमा टिक जान्छ कि त्यो एकदम ह्युमन प्रोसेस हो, नेचुरल प्रोसेस हो। ल 82 52 सम्झिनुहोस्, त्यसपछि गएर 85 है। हेर्नुहोस् यो 85 यहाँ पनि 5 छ नि त होइन, 85 12, 82 52 85 12 है। यस प्रदेशको सबैभन्दा अग्लो भूभाग रहेको रूपमा रहेको धौलागिरी हिमाल र होचो भूभागको रूपमा नवलपुरको त्रिवेणी सुस्ता रहेको छ है। यसको लागि चाहिँ अग्लो भूभाग भनेको चाहिँ हाम्रो धौलागिरी हिमाल होइन, होचो भूभाग भनेको चाहिँ नवलपुरको त्रिवेणी सुस्ता रहेको छ भनेर चाहिँ हजुरले याद गर्नुपर्छ है। यो अगाडिको धौलागिरी सम्झिने, अघि नै मैले पनि धौलागिरी अञ्चलबाट चारवटा भनेको थिएँ नि, ओहो धौलागिरी त कति इम्पोर्टेन्ट रहेछ, अहिले त मैले सेसन लिइरहेको छु नि त विपनागिरी, त्यही भएर अग्लो हिमालमा चाहिँ के भयो धौलागिरी भनेर सम्झिनु होला, होचो भनेको चाहिँ नवलपुरको त्रिवेणी सुस्ता भनेर सम्झिनु होला है। अब यो चाहिँ तपाईँहरूको चाहिँ यति कुरा चाहिँ भयो है। अब यसमा चाहिँ के छ भने चाहिँ अब क्षेत्रफलको कुरा है। अब क्षेत्रफलमा चाहिँ धेरै ठाउँमा धेरै कुराहरू भेटिन्छ है। अहिले भर्खर मैले तपाईँलाई यहाँ भन्दाखेरि पनि एउटा यहाँ लेखेको छ, तर अर्कोमा फेरि तपाईँहरूले कतै पाउनुहुन्छ 21,504 भनेर पनि पाउनुहुन्छ है। अथेन्टिक खालको चाहिँ तपाईँहरूले भिजिट गर्नुभयो भने फरक फरक खालका चाहिँ पाइन्छन् है, नातिनु होला। अब कुल क्षेत्रफल चाहिँ नेपालको हेर्नुहोस् है, यो नेपालको कुल क्षेत्रफल भन्ने पनि एउटा प्रश्न हो। यो माथिकोबाट पनि तपाईँलाई एउटा दुईटा दुईटा प्रश्न आउन सक्ने सम्भावना हुन्छ लङ्गिट्युडलाई ल्याटिट्युडबाट। त्यसपछि गएर तपाईँहरूको अग्लो भूभाग कुन छ, होचो भूभाग कुन छ भनेर यसैबाट चारवटा प्रश्न आउन सक्ने सम्भावना चाहिँ प्रबल हुन्छ है। किनभने गण्डकीले तपाईँ जुनसुकै परीक्षामा जाँदा पनि त्यो आफ्नो प्रदेशको विशेषता, प्रदेशकोसँग सम्बन्धित ज्ञान छ कि छैन, यहाँ काम गर्न आउने मान्छेले चाहिँ त्यो सम्बन्धी ज्ञान हुनैपर्छ भन्ने कुरा चाहिँ उनीहरूको मेन्टालिटीमा हुन्छ। त्यही भएर यो गण्डकी विशेषको लागि गण्डकीको कुरा हेर्नै पर्छ है। ल क्षेत्रफल चाहिँ नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर है। यो चाहिँ तपाईँहरूलाई चाहिँ अब 1,47,516 पनि सुन्नुभयो होला होइन, तर प्रशासनिकको हिसाबले अहिलेसम्म चाहिँ यसैलाई नै अथेन्टिक मानिएको छ है। त्यो कुरा चाहिँ तपाईँले बुझ्न पर्यो है। कहीँ कतै क्षेत्रफलको कुरा आउँछ भने अहिले पनि 1,47,181 वर्ग किलोमिटर नै भ्यालिड छ भनेर बुझ्न पर्यो है। र सँगसँगै तपाईँहरूको प्रदेश नम्बर 4 है, तपाईँहरूको प्रदेश नम्बर 4 यो चाहिँ हाम्रो गण्डकी प्रदेश को चाहिँ क्षेत्रफल चाहिँ यहाँ अहिले चाहिँ यो चाहिँ ठ्याक्कै साइटको कुराहरू पनि यहाँ छन्। अनि फेरि हामी अर्को बुक हेर्छौँ भने पनि फेरि 21,504 भन्ने जस्ता पनि छन्। तर टेन्टेटिभली तपाईँले यो चाहिँ सम्झिनु होला है।
यो चाहिँ सम्झिनु होला। लोकसेवाले कहिले पनि तपाईँहरूलाई चाहिँ यो डाटाहरूको कुरामा उसले एउटा कतै एउटा कतै लेखेको छ भने त्यो कन्फ्युजिङवाला दिँदैन, त्यो कुरा याद गर्नु होला। 21,733, कुनै कुनै ठाउँमा 21,504 पनि रहेको छ है। तपाईँले पढ्ने बेलामा चाहिँ थाहा पाउनुहुन्छ है। मैले यहाँ ब्राकेटमा अर्को पनि लेखिदिन्छु है, 21,504 है, 21,504 वर्ग किलोमिटर, 14.66% क्षेत्रफल ओगटेको छ है। सोधिन सक्छ, गण्डकी प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत ओगटेको छ अथवा कति वर्ग किलोमिटर छ भनेर चाहिँ तपाईँहरूलाई 21,733 दिन सक्छ कि 21,504 दिन सक्छ, दुइटै दिएर चाहिँ कन्फ्युजमा चाहिँ पार्दैन है। यो कुरा चाहिँ ढुक्क हुनुहोस्, किनभने अथेन्टिकल साइटमा पनि फरक फरक दुईटा कुरा लेखिएको छ, भेटिएको छ, त्यही भएर चाहिँ त्यो कुरामा चाहिँ वरि गर्नु पर्दैन। धेरैजनाले चाहिँ मेसेज गर्नुहुन्छ त्यो बारेमा, तर आत्तिनु पर्दैन है। ल, हजुरहरूलाई चाहिँ अर्को कुरा चाहिँ मैले के भन्न चाहेँ भनेपछि अब यसमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन्छ भने चाहिँ 14 पोइन्ट अब यस प्रदेशको कुल क्षेत्रफलमा हिमाली भूभाग हेर्नुहोस् है, यो पनि आएको प्रश्न हो है, यो पनि आउँछ प्रश्न, किनभने उसले क्षेत्रफल चाहिँ 14.66% भनिसके पश्चात पनि यो चाहिँ हिमाली क्षेत्रमा कति यसले ओगटेको छ, पहाडी भेग चाहिँ यसको कति छ, त्यो 14.66 त नेपालको क्षेत्रफलबाट ओगटेको नि त होइन, उसको कम्प्लिट भनेको त जिल्लाको त कम्प्लिट प्रदेशको त 100 हुन्छ होइन, त्यो 100 मध्ये 26.8% चाहिँ हिमालीको हुन्छ है। त्यसपछि गएर तपाईँहरूको 67.2 भनेको चाहिँ पहाडीको हुन्छ, हिल्लीको हुन्छ, र तराई कोही छैन पराई छैन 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 भन्दा छ छ छ भन्नु पर्यो, 6% है। 26.8% तपाईँहरूको हिमाली होइन, त्यसपछि गएर पहाडी भनेको हिल होइन, हिल भनेको 6 देखि 7 इन्चको हिललाई चाहिँ त ढाड त दुई टुक्रा बन्दैनन्, 6 देखि 7 इन्चको हिललाई चाहिँ ढाड दुई टुक्रा बन्छ कि पर्दैनन्, त्यही भएर 67.2% तराई कोही छैनन् पराई छन् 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 भन्ने छ भनेर सम्झिने है। ठिक छ, लेख्नुहोस् है सर म्याम, ठिक छ नि, बुझिराख्नु भएको छ नि? हो, हुन त हो मनुजी, मैले अघि नै पनि क्लियर गरिसकेँ, तर अथेन्टिकली अहिले पनि 1,47,181 नै भनेर पढिएको छ, लेखेको छ, इक्जाममा पनि यसरी नै आउँछ, प्रशासनिक हिसाबले चाहिँ यसैलाई नै भ्यालिडिटी बनाइरहेको छ है, त्यो याद गर्नु होला है। ल, नेपालको सबैभन्दा क्लियर हुनुहुन्छ नि है? ल ठिक छ। यस प्रदेशमा पहाडी भूभाग बढी रहेको छ, हामीले हेरिहाल्यौँ, 6-7 इन्चको हिललाई चाहिँ त ढाड त दुई टुक्रा बन्ने नै भयो नि होइन, 67.2। अब हेर्नुहोस् है, मैले याद गराउनेसम्म मैले तपाईँलाई प्रयत्न गरिरहेको छु, प्लिज कम्युनिकेट गर्नु होला, याद भइरहेको छ कि छैन पनि मलाई भन्नु होला है, किनभने यो ट्रिक्स भनेको सबै तपाईँहरूको लागि हो है, हामी जे जति गर्छौँ तपाईँहरूको लागि हो है। ल, अनि तपाईँहरूलाई चाहिँ क्लास जोडिन मन लागेको छ भने 15 पुस 15 गतेदेखिबाट चाहिँ हाम्रो त्यतिखेर चाड पनि छ, राम्रो बार पनि छ, त्यही भएर चाहिँ तपाईँहरूले जोडिन सक्नुहुन्छ है। ल, यस पहाडी नम्बर चाहिँ यहीँ छ, सरलाई कन्ट्याक्ट गर्नु होला, सरले तपाईँहरूलाई कम्युनिकेट गरेर कोअर्डिनेट गरिदिनुहुन्छ है। यहाँ नम्बर छ, हेर्नुभयो होला है, मैले यहाँ यस्तो देखाइरहेको छु, यहाँ देखिराख्नु भएको छ, ल स्क्रिनमै छ। यस प्रदेशमा पहाडी भूभाग बढिरहेको छ, यो प्रदेशले नेपाल राज्यको करिब मध्य भागमा पर्दछ, नेपालकै सबैभन्दा ठुलो। अब आयो भयङ्कर, हेर्नुहोस् है, 4वटा क्वेसन माथि 5वटा यो, 6वटा यो होइन, त्यसपछि 7 8 9 10 10वटा क्वेसन ठ्याक्कै हेर्नुहोस् है। सबैभन्दा ठुलो महानगरपालिका कुन रहेछ? पोखरा। पोघोसिना भनेर पढ्नुभयो होला नि होइन हजुरहरूले, पोघोसिना भन्ने बित्तिकै पोखरा, घोराई होइन, शीतगङ्गा, त्यसपछि गएर सिनाबाट चाहिँ नार्फा मुस्ताङ, त्यो पढ्नुभयो होला होइन तपाईँहरूले। हामीहरूले सबैले जिकेआइकेमा मजाले घोकेको नि त होइन, घोकेको बुझेको निमोनिक्स चाहिँ पढेको, त्यही भएर पोघोसिनाबाट पोखरा है। यसको क्षेत्रफल कसैलाई थाहा छ हजुरहरूमध्ये? यो चाहिँ आज खोज्नु होला है, लास्टमा म भनिदिउँला। ठिक छ, बुझिराख्नु भएको छ नि? ठिक छ वा छैन लेखिदिनुहोस् है सर म्याम, क्लियर भयो क्लियर लेखिदिनु होला है। ल, अब केही कुराहरू सिमानासँग रिलेटेड छन् है। हामीले क्षेत्रफल पढ्यौँ, मैले तपाईँलाई भने कुनै कुनै ठाउँमा 21,733 भनेर पनि आएको हुन्छ, कुनै कुनै ठाउँमा 21,504 पनि देख्नुहुन्छ, तर यसको प्रतिशत चाहिँ जहाँ पनि तपाईँले 14.57 अथवा 14.66 देख्नुहुन्छ। त्यही भएर प्रतिशतलाई फोकस गर्नु होला। इक्जाममा कहिले पनि त्यसरी तपाईँलाई झुक्क्याउने किसिमले नै क्वेसन बनाइएको हुन्न, अरू टेक्निकल पार्टमा बनाइए तापनि यो आफैमा पनि अरू अरू ठाउँमा फरक फरक कुरा लेखेको कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ त्यो अप्ठ्यारो चाहिँ पार्दैन है। ल नमस्ते सङ्गीताजी, नमस्ते। ल ठिक छ मिस भन्नुभएको छ, ल बुझ्न पर्यो है। ल समीक्षाजीले ठिक छ मिस भन्नुभएको छ, दामी हुन पर्यो कि। ल सिमाना है, यस प्रदेशको सिमाना पूर्वको बागमती है। पूर्वमा चाहिँ के छ, तपाईँले जहिले पनि सिमानाहरू पढ्दाखेरि पढ्दै हुनुहुन्छ भने चाहिँ यसरी पढ्दा सहिलो हुन्छ है, यसरी बनाउनु होला। यो चाहिँ हाम्रो के छ, नर्थ। मैले यहाँ पढ्ने तरिका पनि भनिरहेको हुन्छु हजुरलाई। यो इस्ट अनि यो चाहिँ हाम्रो west, east or west Gandaki is the best भन्ने पढ्नु पर्यो। जुन प्रदेशको लागि पढिन्छ त्यही बेस्ट भन्ने पढ्ने है सबै सर म्यामले। त्यो भनेपछि के हुन्छ, मनमा चोट पनि लाग्दैन कि ए राम्रो छ भने पढ्यो है। अब पूर्वमा के भनेको छ यसले, पूर्वमा बागमती है, इबी भनेर चलाउनु पर्यो है। दामी छ म्याम भन्नुभएको छ ममताजीले, thank you है। ल अर्को चाहिँ पश्चिममा चाहिँ हाम्रो के छ, पश्चिममा चाहिँ हाम्रो लुम्बिनी प्रदेश छ है, लुम्बिनी प्रदेश छ है। वाल्ल परेर हेर्छ कि इबीलाई वाल्ल परेर हेर्छ भनेर सम्झिनु पर्यो है। त्यसपछि तपाईँहरूको साउथमा चाहिँ के छ, दक्षिणमा, दक्षिणमा पनि तपाईँहरूको लुम्बिनी प्रदेश नै छ है। अब लुम्बिनी प्रदेशका केही जिल्लाहरू समेटिएका छन् है, ख्याल गर्नु होला। नर्थमा जहिले पनि चाइना हुने भयो होइन, चाइना। साउथमा तपाईँहरूको लुम्बिनी प्रदेश पनि छ, सँगसँगै इन्डियाको बिहार पनि छ है, इन्डियाको बिहार है। यति कुरा याद गर्नु पनि सहिलो हुन्छ। अब तपाईँहरूलाई दिमागमा याद भयो, इबी भन्ने बित्तिकै पूर्वमा बागमती छ, वेस्ट वाल्ल परेछ भन्ने बित्तिकै वेस्ट भनेको वेस्टमा चाहिँ तपाईँहरूको पश्चिममा चाहिँ लुम्बिनी छ, लुम्बिनीका जिल्लाहरू छन् भनेर पछि याद गर्ने। पहिला जहिले पनि पढ्दाखेरि अङ्ग्रेजहरूले सिकाएर गएका छन्, प्लिज डिभाइड एन्ड रुल, कहिले पनि एकैचोटि म सबै कुरा पढेर भ्याउँछु भनेर चाहिँ हुन्न। त्यही भएर चाहिँ अर्को चाहिँ गर्नु पर्ला है। ए आउँछ, डेफिनेटली आउँछ, नाम निस्किन्छ भनेर पढ्न पर्छ के। ए आउला र मेरो नाम भन्नु भने त्यो कहिले पनि आउँदैन कि आउँछ, त्यो मेरै लागि हो, डेफिनेटली आउँछ, ओहो कस्तो राम्रो, मैले नाम निकाल्छु भनेर पढ्नै पर्यो कि। मैले निकालौँ रा भनेपछि हुन्न, म निकाल्छु भन्नु पर्यो है। निस्किन्छ, निस्किन्छ, नआत्तिनु होला, निस्किन्छ है। ल नर्थमा हाम्रो के छ, चाइना छ। इस्टमा भनिसकेँ मैले बागमती छ। बागमतीको कुन जिल्ला रहेछन् है, रधाची भनेर सम्झिनु होला, रधाची है। रधाचीबाट रसुवा, रसुवा, धादिङ र चितवन है। रधाची भनेर सम्झिने, याद गर्न सहिलो हुन्छ है। रसुवा, धादिङ र चितवन है, रधाची भनेर सम्झिनु होला है। त्यसपछि तपाईँहरूको के छ, पश्चिममा लुम्बिनी प्रदेशको पूर्व है, पश्चिममा लुम्बिनी प्रदेशका पूर्वी रुकुम, लुम्बिनी प्रदेशमा पूर्वी रुकुम पर्छ है। त्यसपछि गएर रोल्पा, प्युठान, गुल्मी, पाल्पा, हेर्नुहोस् है, रोल्पा, प्युठान, गुल्मी, पाल्पा। हेर्नुहोस् त, पाबाट सम्झिने बित्तिकै पाल्पा पनि आयो, प्युठान पनि आयो, रोल्पा पनि आयो। त्यसपछि गएर गुरु, रोल्पाको गुरु, प्युठान र पाल्पा, रोल्पाको गुरु, प्युठान र पाल्पा भनेपछि तपाईँहरूको गुरुबाट गुल्मी र रुकुम आयो, रोल्पा, प्युठान र पाल्पा भयो। त्यसपछि गएर नवलपरासी, सुस्ता पूर्व पश्चिम र कर्णाली प्रदेशको डोल्पा जिल्ला। हेर्नुहोस् है, अब कर्णाली पनि भनेको छ यसले, त्यही भएर चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो, वाक, वाल्क है, वाल्क भनेर सम्झिनु। त्यो पनि के, डोल्पा जिल्ला मात्रै, एउटा जिल्ला मात्रै लेखेको छ भने यो सोध्न सक्ने सम्भावना चाहिँ बढ्छ है। कुनै ठाउँमा एउटा जिल्ला मात्रै लेखेको छ भने सोध्ने सम्भावना बढ्छ है। त्यस्तै गरेर उत्तरमा चीन, जहाँ पनि उत्तरमा चीनै छन् है, तिब्बती क्षेत्रहरू। दक्षिणमा चाहिँ तपाईँको पाल्पा जिल्ला र भारतको बिहार, जहिले पनि दक्षिणमा चाहिँ इन्डियाका पार्टहरू चाहिँ परिरहेको हुन्छन् है, इन्डियाका पार्टहरू चाहिँ परिरहेको हुन्छन्। यसरी फोकस गर्नु पर्यो है। ठिक छ सर म्याम, बुझिराख्नु भएको छ नि? मैले यो मेटाइदिइसकेँ है। वाल्ल पर्ने, वाक गर्ने, इबी हुने, त्यसपछि गएर तल चाहिँ तपाईँहरूको साउथमा चाहिँ इन्डिया हुन्छ, त्यसपछि गएर लुम्बिनी प्रदेशको पाल्पा जिल्ला। माथि हेर्नुहोस् है, पश्चिममा के रहेछ, वेस्टमा पाल्पासँग पनि जोडिएको रहेछ। त्यसपछि गएर तपाईँहरूको चाहिँ के छ, यो चाहिँ लुम्बिनी पनि दक्षिणमा पनि लुम्बिनी जिल्लाकै पाल्पा जिल्ला पनि जोडिएको रहेछ भनेर चाहिँ एउटा कुरा फोकस गर्नु पर्यो है सर म्याम। क्लियर हुनुहुन्छ? सिम्पल छ है। रोधाची भनेर सम्झिने, रधाची भनेर सम्झिने, त्यसपछि गएर लुम्बिनी प्रदेश सम्झिने, लुम्बिनी र कर्णाली भनेको वेस्टमा छ, चाहे तल फेरि साउथमा फेरि तपाईँहरूको लुम्बिनी प्रदेश पनि छ, सँगसँगै चाहिँ बिहार राज्यलाई पनि त्यसले छोएको छ, र चीन भनेको चाहिँ तपाईँहरूको उत्तरमा छ है। एनसी not out भने जस्तो not count है। ल ठिक छ, ल ठिक छ है, ठिक हुनै पर्यो है। ल ठिक छ। अब प्रशासनिक विभाजन है, प्रशासनिक विभाजन एकदमै महत्त्वपूर्ण कुरा छ। यसबाट धेरै तपाईँले जिकेको पढ्दै हुनुहुन्छ भने पनि यसबाट प्रश्न आउँछ। तपाईँहरूले चाहिँ जुन 14 मार्क्सको क्वेसन छ नि त्यसबाट पनि यो आउने सक्ने सम्भावना हुन्छ। त्यसपछि गएर तपाईँको पब्लिक म्यानेजमेन्ट सँगसँगै गण्डकी प्रदेशको कुराहरू छन् कि ऐनका कुराहरू, कानुनका कुरा, त्यसमा पनि यो कुराहरू चाहिँ मर्ज गर्न सकिन्छ है। त्यही भएर तपाईँहरूले चाहिँ ख्याल गर्नु पर्यो। आजको सेसन एकदमै इम्पोर्टेन्ट छ। कमान्डो क्लासको एउटा क्लिप हो, तर महत्त्वपूर्ण क्लिप हो है आजको। त्यो भएर सक्दो सेयर गर्नु होला है।
अनि केही डिटेल्सहरू चाहिएको छ भने पनि यहाँ कन्ट्याक्ट नम्बर छ है। कन्ट्याक्ट नम्बरमा तपाईँहरूले डिटेल्सले चाहिँ बुझ्न सक्नुहुन्छ है। प्रशासनिक विभाजन नेपालको संविधान अनुसार नेपालको शासकीय स्वरूप सङ्घीय संरचनामा नेपालको 753 स्थानीय तह। ल आइज्यो, डेफिनेटली यो क्वेसन आउँछ, यो क्वेसन आयो, शब्द शब्दमा क्वेसन छ, शब्द शब्दमा कन्टेन्ट छ आज, त्यही भएर एकदमै ध्यान दिनु होला है। 7 प्रदेश, 7 प्रदेश र सङ्घीय सरकारको रूपमा विभाजन गरिएको छ। अब कतिवटा चाहिँ हाम्रो चाहिँ स्थानीय तह रहेका छन् भन्दा 753 भयो, 7वटा प्रदेश भयो र एउटा चाहिँ सङ्घीय सरकार भनेपछि हाम्रो 781वटा चाहिँ सरकारहरू रहेका छन् भनेर चाहिँ बुझ्नुपर्छ है। 781वटा चाहिँ हाम्रो सरकारहरू रहेका छन् भनेर बुझ्नु पर्यो, किनभने स्थानीय तह आफैमै हाकिम हो होइन। 753 स्थानीय तह, 7वटा प्रदेश र एउटा चाहिँ सङ्घीय सरकार फेडरल है, federal province and local level, local लेभलको 753, 7वटा प्रोभिन्स र सङ्घीय सरकार चाहिँ एउटा है। क्लियर? त्यसै गरेर यो विभाजन मध्ये यस गण्डकी प्रदेशको तत्कालीन धौलागिरी अञ्चलका 4 जिल्ला म्याग्दी, मुस्ताङ, पर्वत र बागलुङ। हेर्नुहोस् है, अघि नै हामी 4 जिल्ला पढेका थियौँ, तर कुन कुन भनेर चाहिँ हामीले सम्झेका थिएनौँ है। बा म्या, यहाँ के बुझ्नु पर्यो भनेपछि बापु म्याग्दी मुस्ताङ भनेर सम्झिनु पर्यो है। बाप म्याग्दी मुस्ताङ है, बाप म्याग्दी मुस्ताङ भनेको अब सम्झिनु पर्यो। सम्झिनको लागि चाहिँ तपाईँहरूले चाहिँ बुझ्न पर्यो है। ल ल ठिक छ है। ओके ओके, मैले हिसाब गर्न अलिकति मिस्टेक गरेँ क्या, त्यो 761 है, 781 भनेको 761 है, सरी 761। Thank you चित्रजी। हिसाब अलिकति अब लाइभमा जाँदाखेरि अलिकति हुन्छ नि, एक्साइटेड भइन्छ, हिसाब अलिकति बिग्रेछ। सच्याउनुहुन्छ भनेर हो नि, बिगारेको होइन नि, फेरि मैले सच्याउनुहुन्छ भनेर है। ल ठिक छ, भन्न पाइयो है। यो विभाजन मध्ये 761वटा हो है टोटल, 761, किनभने 753 प्लस 7 प्लस 1 है। हजुरले जोड्नुहुन्छ भनेर मैले जानी जानी मिस्टेक गरेको नि, नआएर होइन नि है फेरि। ल ठिक छ। धौलागिरीको अञ्चलका 4 जिल्ला म्याग्दी, मुस्ताङ, पर्वत र बागलुङ। त्यसै गरेर गण्डकीको 6वटा जिल्ला थियो राइट, गोर्खा, लमजुङ, मनाङ, स्याङ्जा, कास्की र तनहुँ। गोर्खा सुन्नुहोस् है, मनाङ र लमजुङ सम्झिनु होला है, अङ्ग अङ्ग छ नि त होइन, लमजुङ मनाङ होइन, अङ्ग अङ्गको स्याङ्जा। हेर्नुहोस् त, यो अङ्ग अङ्गको तिनवटा रहेछ, अङ्ग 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 भएछ नि यो, लमजुङ, मनाङ, स्याङ्जा है। त्यो भएपछि तिनवटा सम्झिन सजिलो भयो। त्यसपछि गएर गोर्खा, कास्की, तनहुँ है। है त कहाँ गोर्खाको, त कहाँ गोर्खाको अङ्ग कताको गण्डकीको होइन, त कहाँ गोर्खाको अङ्ग कताको गण्डकीको होइन, 6वटा याद भइहाल्छ। एवं लुम्बिनी अञ्चलको नवलपरासी जिल्ला, ठिक छ, एकदमै सजिलो छ है यो। सुस्ता पूर्वको भूभाग नवलपुर गरी जम्मा 11 जिल्ला रहेका छन् है, ख्याल गर्नु होला है। धौलागिरी अञ्चलको 4 भनिसक्यौँ, बाप, मुस्ताङ, म्याग्दी, त्यसपछि गएर बागलुङ, बाप भन्ने बित्तिकै बागलुङ, पर्वत, मुस्ताङ, म्याग्दी। गण्डकी अञ्चल भन्ने बित्तिकै 6वटा जस्तै गोर्खा, लमजुङ, मनाङ, मुस्ताङ, स्याङ्जा। ख्याल गर्नुहोस् है, मुस्ताङ भनेपछि सरी मनाङ, स्याङ्जा, लमजुङ, अङ्ग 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 छ, त्यो अनुसारले सम्झिनु होला, अङ्ग र ग छ। त्यसपछि गोर्खा कताको भन्ने बित्तिकै कास्की र तनहुँ आइहाल्यो, कताको गण्डकीको है। त्यसपछि लुम्बिनी अञ्चलको कुन छ, नवलपरासी जिल्लाको बर्दघाट सुस्ता पूर्व। यो कुरा चाहिँ फोकस गर्नुपर्छ है। सुस्ता पूर्व भनेको चाहिँ गण्डकी प्रदेशको, पश्चिम भनेको चाहिँ त्यो पश्चिम बर्दघाट पश्चिम आयो भने चाहिँ लुम्बिनी प्रदेशको भनेर चाहिँ ख्याल गर्नुपर्छ है। त्यो जम्मा गरी चाहिँ 11वटा जिल्ला छन् भनेर याद गर्नु पर्यो है। गण्डकी प्रदेशका 11वटा जिल्ला तपाईँहरूलाई कण्ठस्थ हुनपर्छ है, एकदमै मुख्य कुरा है। दोस्रो कुरा एकदमै इम्पोर्टेन्ट है, एकदमै इम्पोर्टेन्ट। यो गण्डकी प्रदेशमा एउटा महानगरपालिका छ, एउटा महानगरपालिका छ, 0 उपमहानगरपालिका छ, 26वटा नगरपालिका छ, 58वटा गाउँपालिका छ र जम्मा गरी 85वटा स्थानीय तह छ है। तपाईँहरूलाई मैले एउटा प्रश्न अझै सोधेँ है, कतिको याद गर्नु भएको रहेछ। गण्डकी प्रदेशको गण्डकी प्रदेश भनेर नामाकरण चाहिँ कहिले राखियो? गण्डकी प्रदेशको गण्डकी प्रदेश भनेर नामाकरण कहिले राखियो? प्रदेश नम्बर 4 थियो पहिला, अहिले चाहिँ गण्डकी छ, कहिले राखियो लेख्नुहोस् त। अघि नै भर्खर हामी डिस्कस गरेका थियौँ। यो मैले चाहिँ जहिले पनि क्लास पढाउँदा मैले के पढाएँ त्यो पनि तपाईँलाई सोधिरहेको छु, के पढाउँदैछु त्यो पनि सोध्छु है, याद भयो कि नै त्यो पनि सोध्छु है। लेख्नुहोस् त, क्विकली लेखिहाल्नुहोस् है सर म्यामहरू, प्लिज लेख्नुहोस् है। यो सेसनै हो, तपाईँलाई याद गराउने एउटा तरिका हो है। पढ्नुपर्छ, पढेको कुरा याद हुनुपर्छ, पहिला हेर्दैछ मेट्दैछ हुनुहुन्न है। लेख्नुहोस् है, गण्डकी प्रदेशको गण्डकी प्रदेश भनेर नामाकरण चाहिँ कहिले गरियो भनेर लेख्नुहोस् त, मिति।
2075 हो कि 76 हो कि असारमा हो कि साउनमा हो कि? गुड गुड, एकदमै राम्रो हिमाजी, चित्रजी एकदमै राम्रो याद रहेछ है। ल मलाई एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। रोयल मनुजी, नामाकरण चाहिँ पछि गरियो, पहिले राजधानी तोकियो भनेर याद गर्नु पर्यो कि यो कन्फ्युजिङ भएको भएर मैले सोधेको है। 2075 3 महिना 22 गते है। ल ठिक छ, ओके, 3 महिना 22 गते, ल ठिक छ, ओके। त्यस्तै गरेर यो काठमाडौँको राजधानी पोखरा हो है। पोखरा भनेको महानगरपालिका, त्यो सबैभन्दा ठुलो, नेपालको सबैभन्दा ठुलो महानगरपालिका कुन हो भन्दा पनि यो तपाईँहरूको के छ, यो चाहिँ पोखरा महानगरपालिका हो अथवा पोखरा मेट्रोपोलिटन सिटी भनिन्छ है इङ्ग्लिसमा पढ्दाखेरि। 3 महिना 8 गते होइन, 3 महिना 18 गते हो, एक लेख्न बिर्सिनु भएको रहेछ, त्यो टाइपिङमा होला, मैले बुझिसकेँ प्रदीपजी, ल ठिक छ। पूजाजी 3 महिना 22 गते चाहिँ तपाईँहरूको चाहिँ के हो, नामाकरण गरिएको, ल ठिक छ, ओके। एउटा महानगरपालिका, 0 उपमहानगरपालिका, 26वटा नगरपालिका, 58वटा गाउँपालिका र 85वटा स्थानीयता। एउटा महानगरपालिका छ, उपमहानगरपालिका छैन, 26वटा नगरपालिका छ भनेर सम्झिनु होला। 26वटा नगरपालिका, अब 58वटा गाउँपालिका, ठ्याक्कै यसको उल्टो गरेपछि 85 है। यो 85 भनेको तपाईँको 1 प्लस 0 प्लस 26 प्लस 58 गरेर चाहिँ 85 आएको हो है। तपाईँले बुझ्न पर्यो, यो पनि जोड्ने, यो पनि जोड्ने, त्यसपछि गएर तपाईँहरूको चाहिँ यो पनि जोड्ने, अनि यो पनि जोड्ने र यो पनि जोड्ने गरेपछि 85 चाहिँ आउँछ है। त्यस्तै यस प्रदेशबाट प्रतिनिधि सभा सदस्य, यो एकचोटि आएको प्रश्न हो है, तपाईँले ख्याल गर्नु होला, यो आएको प्रश्न हो। आजको क्लास एकदमै भाइटल छ, त्यसै कमान्डो भनिएको होइन, त्यसै हामी आर्मी भएका छैनौँ, कमान्डो भनेपछि त कमान्डै हुने भयो नि त होइन। ल अर्को चाहिँ तपाईँले के बुझ्न पर्यो भनेपछि यहाँ चाहिँ केही छ, कुछ तो हे भनेर यो चाहिँ याद गर्नै पर्छ है। यो त एनी how याद गरौँ, एनी how याद गरौँ है साथीहरू, सर म्याडमहरू, my respected sir ma'am, यो चाहिँ मजाले याद गरौँ। गण्डकीमा जागिर खाना छ भने यो त पुरै सूत्रै बनाएर याद गरौँ है। 1 0 26 58 85 भन्ने ट्याक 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 आउँछ है। पर्यटन राजधानी, पर्यटनको राजधानी पनि पोखरा हो नि, हो नि। अहिले म सोध्छु प्रश्न कुन हो, कहिले भयो भनेर है। ल यो चाहिँ पढ्न पर्यो है। त्यस्तै गरेर यस प्रदेशबाट प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि 18वटा निर्वाचन क्षेत्रहरू छन् र प्रदेश सभा सदस्य चाहिँ निर्वाचनको लागि 36 निर्वाचन क्षेत्रहरू छन् भनेर सम्झिनुहोस् है। प्रतिनिधि सभा भनेको रिप्रेजेन्टेटिभ कुरा, प्रदेश सभा भनेको तपाईँहरूको चाहिँ प्रोभिन्सको कुरा है। तपाईँले ख्याल गर्नु पर्यो, 18 ठ्याक्कै त्यसको डबल हुन्छ है। प्रतिनिधि सभाको ठ्याक्कै डबल चाहिँ प्रदेश सभा हुन्छ भनेर चाहिँ सम्झिन पर्यो है। 18 र 36 भनेर सम्झिनु होला। 18 अर्को कुराले कसरी पनि याद गर्न सकिन्छ भने चाहिँ 3 महिना 18 गते त 2075 3 महिना 18 गते त गण्डकीको राजधानी पनि घोषणा भएको हो, त्यही 18 नै रहेछ यसको निर्वाचन क्षेत्र, त्यही भएर 18 राखेको रहेछ, ओहो भनेर सम्झिने। प्रदेश सभा ठ्याक्कै त्यसको डबल हुन्छ है। प्रदेश भन्ने बित्तिकै अलिकति धेरै भनेर सम्झिनु पर्यो, 36 भनेर है। प्रदेश सभामा समानुपातिक सहित कुल, समानुपातिक भनेको तपाईँको प्रोपोर्सनेट भनेर हुन्छ कि, एउटा चाहिँ तपाईँको first past the post system हुन्छ, अर्को चाहिँ प्रोपोर्सनेट सिस्टम हुन्छ। तपाईँहरूले चाहिँ जीकेमा पढ्दाखेरि अझै रिभाइभ हुन्छ है, त्यो मैले अहिले जानेको कुरा भनिदिएँ तपाईँहरूलाई है। प्रदेश सभामा समानुपातिक सहित 60 सदस्य रहन सक्ने संवैधानिक प्रावधान छ है। यो कुरा चाहिँ प्रतिनिधि सभाको कतिवटा निर्वाचन क्षेत्र छ, प्रदेश सभाको कतिवटा छ। प्रतिनिधि सभा भन्ने बित्तिकै 18, प्रदेश सभा भन्ने बित्तिकै 36 गण्डकीको है। त्यसपछि सभामा समानुपातिक सहित भनेको first past the post system plus proportionate system दुइटै गरेर चाहिँ 60 सदस्य रहन सक्ने संवैधानिक प्रावधान रहेको छ। कति सदस्य रहन सक्ने प्रावधान रहेको छ भन्ने जस्ता प्रश्नहरू आउँछन् है। क्लियर हुनुहुन्छ अहिलेसम्म सर म्याम? क्लियर हुनुहुन्छ नि? बुझ्या छ नि होइन? लाइभमा छौँ तर मैले हरेक हजुरहरूको मेसेज हेरिरहेको छु, तपाईँलाई सोधि पनि रहेको छु। तयारी एकदमै राम्रो छ तपाईँहरूको। अब एक महिनापछि तपाईँहरू इक्जाम दिने, त्यसको एक महिनापछि सेकेन्ड पेपर दिने, त्यसको 2 महिनापछि रिजल्ट आउँछ, अनि ठ्याक्क 15 दिनमा जागिर खाने। अबको 3.5 महिनामा सबैजना घुम्ने कोसीमा, सम्भवतः सँगै पनि काम गर्न सकिएला है, एउटै अफिसमा बसेर पनि काम गर्न सकिएला, सौभाग्य रहेछ भने चाहिँ पक्कै पनि भेटिएला है। सर म्यामलाई म एकदमै खुला हृदयसँग स्वागत गर्न तयार छु है, तयार बसिसकेको छु। ल क्लियर म्याम लेख्नु भएको छ रवि लामिछानेजी हो, उहाँलाई पनि हामीले चिनेको सर हो। ल रविजी सन्चै हुनुहुन्छ? ल लेखौँ है। ल अब let's get ready. Ready हुनुहुन्छ क्वेसनको लागि? क्वेसनको लागि रेडी हुनुहुन्छ नि sir ma'am? Are you ready? Let's get ready है। ल गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? सबैभन्दा ठुलो कुरा जिल्ला, कुरा होइन है फेरि जिल्ला, कास्की, मुस्ताङ, पर्वत, गोर्खा है। कास्की, मुस्ताङ, पर्वत, गोर्खा लेख्नुहोस् त। यस म्याम लेख्नु भएको छ। अब 5 नम्बरको एबिसिडी तपाईँको स्क्रिनमा को भन्छ निजामती कर्मचारी गण्डकी प्रदेशको कर्मचारी भनौँ है। गुड रविजी, राम्रो, एकदमै राम्रो। प्रबलजी एकदमै राम्रो, ठिक छ। रेडी भन्नुभएको छ ममताजीले, ल रेडी भइसक्नु भएको छ। चित्रजी गोर्खा लेख्नु भएको छ, ल ठिक छ। हिमाजीले पनि लेख्नु भएको छ। ल सञ्जिताजी, पवित्राजी, समीक्षाजी अनि समीरजी, ओ सन्दीपजी, ल ओके ओके म्याम लेख्नु भएको छ सन्दीपजीले, ल ठिक छ। हिमाजीले लेख्नु भएको छ। एग्रिकल्चर लोकसेवा पनि आइसक्नु भएको रहेछ, ल धन्यवाद लोकसेवाजी आइदिनु भएकोमा। एग्रिकल्चर लोकसेवा त सबैको नाम यु यु निस्किने भयो नि त, पिएससी लर्निङ पनि आउनु भएको रहेछ, ल ठिक छ। सबैजनालाई बधाई छ, एक मुष्टै बधाई छ, एकदमै ठुलो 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 हृदयसँग, खुल्ला हृदयसँग स्वागत गर्न म तयार छु। बधाई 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 भनेर है। गोर्खा है, गोर्खा तपाईँहरूको चाहिँ गोर्खा है, यो चाहिँ गोर्खा है। गोर्खा तपाईँले के बुझ्नु चाहिँ Gandaki, G for Gandaki, G for Gorkha, त्यही भएर सबैभन्दा ठुलो भयो। गोर्खामा हाम्रो पृथ्वीनारायण शाह पनि जन्मिनु भएको, उहाँ जन्मिने ठाउँ त राम्रै हुनु पर्यो नि। गोर्खाली छोरो हुँ म भन्न पर्यो, हामी पनि गोर्खाली हो, त्यही भएर गण्डकी प्रदेशको गोर्खा भनेर सम्झिनु होला, याद हुन्छ है। अब अप्सन देखिने बित्तिकै ठ्याक्क मेरो आवाजको चाहिँ कानमा टिङ बज्छ नि, ए गोर्खा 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 भन्ने हुन्छ कि, गोर्खे खुकुरी भनेर पनि याद गर्न सकिन्छ है। ल पढाइ त यति रमाइलो छ, हेर्नुहोस् त। गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? गण्डकी प्रदेशको सानो जिल्ला कुन हो? अलिकति मायालु कुन छ यहाँ हेर्नुहोस् त, मायालु कुन छ हो र लेखेको छु मैले फेरि। ल म ल ओके लेख्नुहोस् त। ओके, कास्की मुस्ताङ पर्वत गोर्खा, कास्की मुस्ताङ पर्वत गोर्खा, कास्की मुस्ताङ पर्वत गोर्खा, सेकेन्ड थर्ड लेख्नु भएको छ। सेकेन्ड थर्ड त कहाँबाट लेख्न पाइयो त होइन। पर्वत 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 लेख्नु भएको छ, हेर्नुहोस् है। पर्वत परभट पर्वत होइन, परहट भने जस्तै भएछ। ठिक छ, एकदमै राम्रो। गण्डकी जिल्लाको सानो जिल्ला भनेको पर्वत है, नाम मात्रै पर्वत भएर के गर्नु, पर्वत त सानो पनि हुन्छन्, किनभने ठुल्ठुला त धौलागिरीका हिमालहरू छँदैछन् नि होइन। त्यही भएर गोर्खा चाहिँ गोर्खे खुकुरी चाहिँ ठुलो भयो, त्यसपछि पर्वत भनेको सानो टुक्क परेको भनेर है। एडभान्समै thank you भन्नुभएको छ, welcome. ल गण्डकी प्रदेशको क्षेत्रफल कति रहेको छ है? गण्डकी प्रदेशको क्षेत्रफल कति रहेको छ लेख्नुहोस् है। मैले दुईटा कुरा भनेको थिएँ गण्डकी प्रदेशको क्षेत्रफलको लागि। अघि पढेको कुरा भर्खरै क्लासमा you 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 याद हुनुपर्छ। कमान्डो भने त्यही हो, क्लासको कुरा क्लासमै ठ्याक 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 याद हुनु पर्यो है। लेख्नुहोस् त, गण्डकी प्रदेशको क्षेत्रफल कति रहेको छ? 21 हो कि 25 हो कि 9000 हो कि 5000 हो कि 27,000 हो, कति हो लेख्नुहोस् त। गुड, मैले अप्सनै दिएको छैन है, 7 नम्बरमा मैले अप्सनै दिएको छैन, तपाईँहरूको जिम्मा है, तपाईँहरूको जिम्मा। अब कता एन्सर लगाउनुहुन्छ भन्ने तपाईँहरूको जिम्मा है। ल अब जनसङ्ख्याको आधारमा आउँछ है। गण्डकी प्रदेशको जिल्ला, मैले यो क्वेसन राख्नु कारण 21,504 पनि छ कतै कतै है, त्यसलाई चाहिँ हामीले किलोमिटर स्क्वायर भनेर पढ्छौँ, किलोमिटर स्क्वायर है। अर्को चाहिँ तपाईँहरूको 21,577 733 भनेर पनि हामीले अघि भर्खरै पढेका थियौँ है, 21,733। त्यही भएर दुइटै चाहिँ याद गर्नु होला, जुन अप्सनमा आउँछ, जुन तपाईँहरूको अप्सनमा आउँछ त्यो हिसाबले टिक लाउनु होला है, कन्फ्युजिङ तरिकाले दिँदैन नातिनु, किनभने दुइटै अफिसियल साइटमा चाहिँ 21,504 पनि छ, 21,733 पनि छ, 14.66 पनि छ है, 14.66% हो है। यसलाई प्रतिशतमा लेख्दाखेरि नेपालको क्षेत्रफलमा यसले 14.66% चाहिँ ओगटेको छ है। तपाईँलाई क्लासहरूको डिटेल्सको बारेमा चाहिएको छ भने थप जानकारी चाहिँ यही डिटेल्सको छ। पुस 15 गतेबाट धमाधम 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 क्लास हुँदैछ, सरलाई कन्ट्याक्ट गर्नु होला है। ल ठिक छ। गण्डकी प्रदेशको लोगो सार्वजनिक कहिले भएको थियो? गण्डकीको त यत्र तत्र सर्वत्र सबै खानुपर्छ के, तपाईँलाई कहीँ पनि छोडिन्न के यो गण्डकीको है। गण्डकी प्रदेशको लोगो सार्वजनिक कहिले भएको थियो? मलाई याद भएसम्म मैले क्वेसन इक्जाममा जस्तो आएको थियो त्यो हुबहु लेख्ने प्रयत्न गरेको छु है। ल गण्डकी प्रदेशको लोगो सार्वजनिक कहिले भएको? 2075 3 महिना 18 गते, 2075 3 महिना 22 गते, 2074 6 महिना 15 गते, 2075 6 महिना 15 गते है। मैले यसमा ट्रिक पनि सिकाउँछु है तपाईँलाई, लेख्नुहोस् त एबिसिडी के हुन्छ? एबिसिडी कुन हुन्छ होला एन्सर? तपाईँहरूको स्क्रिनमा 8 नम्बरको क्वेसन एबिसिडी लेख्नुहोस् है। डी लेख्नु भएको छ, गुड, ठिक छ। डी डी डी, दिदी लेख्नु भएको कि डिडी नै लेख्नु भएको? ल डी। हिमाजीको कति धेरै आइरहेको छ, नेट इस्यु भएर होला है। ल ठिक छ हिमाजी, ल गुड, लेख्नुहोस् है सर म्याम सबैले लेख्नुहोस् है, सक्दो सबैले लेख्नुपर्छ, जति लेख्नुहुन्छ त्यति नै एक्टिभेट भइन्छ, ब्रेन एक्टिभ हुन्छ के। डी बी डी, ल ओके डी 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 लेख्नु भएको, समीक्षाजीले पनि डी।
ओके, रविजीले पनि लेख्नु भएको छ, ममताजीले पनि लेख्नु भएको छ, पूजाजी, सीताजी, सँगसँगै सुभाषजीले पछ्याउँदै हुनुहुन्छ, अर्चनाजी पनि आइसक्नु भएको छ मैदानमा। ल ठिक छ, मैले ढिला नगरिकन यसको आन्सर रिभिल गरेँ। 2075 त हो, 3 महिना 18 गते होइन, किनभने यो बेला तपाईँहरू अप्सन हेर्दाखेरि प्लिज मैले तपाईँलाई एउटा ट्रिक्स सिकाउँछु अहिले। अप्सन हेरिराख्नु भएको छ भने चाहिँ ख्याल गर्नु पर्यो, गण्डकी प्रदेशको जे पनि कुरा छ प्राय 2075 छ भनेर याद गर्नु होला पहिलो कुरो। यदि त्यो पनि थाहा छैन भने चाहिँ के सम्झिनु पर्यो भने चाहिँ यो 74 6 महिना 15 दिएछ र 2075 6 महिना 15 दिएछ भनेपछि ए र बी बाहेक यो सीको चान्सेस चाहिँ बढी हुन्छ भनेर सम्झिनु पर्यो कि। अनि 75 75 धेरै ठाउँमा दिएछ, यो 74 भएर यही हो कि अड एन्ड आउट भनेर चाहिँ झुक्क्याउनलाई चाहिँ लोकसेवाले प्रश्न गरिदिन्छ कि। यो हेर्नु त, 2074 मात्रै अड एन्ड आउट दिएछ नि, हाम्रो दिमाग मानव मस्तिष्कले यही होला राइट भन्छ, बट it is wrong है। यसको उत्तर हुन्छ 2074 6 महिना 15 गते, असोजको 15 गते। त्यो कुरा सम्झिनु पर्यो है। 75 चाहिँ गण्डकीको चाहिँ सबै कुरामा इम्पोर्टेन्ट छ। 75 3 महिना 18 भनेको तपाईँहरूको चाहिँ राजधानी घोषणा, 75 3 महिना 22 भनेको नामाकरण होइन, 74को कुरै छैन यहाँ। 75 6 महिना 15 गते भनेको तपाईँहरूको लोगो सार्वजनिक गरिएको है। गुड, एकदमै राम्रो, डेफिनेटली सबैजनालाई कङ्ग्रेचुलेसन्स है, कङ्ग्रेचुलेसन्स एन्ड सेलिब्रेसन्स भनिन्छ है। ल कति हो कति सेलिब्रेसन्स त है, नाम निस्कनलाई चाहिँ फेरि भट्टाभट निस्किन्छ नि, कहाँ खाम जागिर कता छोडम भन्ने हुन्छ कि। गण्डकी प्रदेशको जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो? जनसङ्ख्या है, जनसङ्ख्या। अब न्यु इयर आउँदैछ है, न्यु इयरमा अब चापाचाप हुन्छ, भिड हुन्छ, जनसङ्ख्या बढ्छ है। आहा हा हा लेख्नु भएको छ, आ लेख्नु भएको क्या सन्दीपजीले? ल ठिक छ है, बेला बेलामा हाँस्न पनि सक्नुहुन्छ है, म रमाइलो गर्छु। ल कास्की लेखिदिनु भएको छ। ल अरू लेख्नुहोस् त, ए ए ए लेख्नु भएको छ, कोही हुनुहुन्न बिरसी भन्ने? ल उमेशजी welcome. ल हामीले पढाएको विद्यार्थीहरू पनि आइराख्नुहुन्छ, धेरै समय अगाडि पढाएको, जागिरै भइसक्नु भएको छ सबै सर म्याम। ल ओके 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 सङ्गीताजी, ल ठिक छ, सबैजनालाई चन्द्रजीले पनि लेख्नु भएको छ, हेमाजीले पनि लेख्नु भएको छ, सन्जिताजीले, सजिता कति राम्रो नाम रहेछ सजिता, ओके हेमाजीले पनि, नाम सबैको राम्रो छ है। ल सम्पूर्णलाई बधाई छ, बधाई छ। यो त कहाँ न्यु इयर आउनुको बेलामा कास्कीलाई हेला गर्नु भयो त, यताउता कास्की मिला भने जस्तो है। अब ठिक छ, यसको उत्तर हो कास्की है। लमजुङ हुन सकेन, तनहुँ पनि भएन, बागलुङ पनि भएन, कास्की नै हो, किनभने पोखरामा धेरैजना मान्छे आउँछन् होइन, म पनि पोखरामै छु है, अहिले छैन है। गण्डकी प्रदेशको जनसङ्ख्याको आधारमा सबैभन्दा सानो जिल्ला, जनसङ्ख्याको आधारमा है, क्षेत्रफलको आधारमा पर्वत थियो, क्षेत्रफलको आधारमा ठुलो गोर्खे खुकुरी होइन, त्यसपछि गएर जनसङ्ख्याको आधारमा ठुलो भनेपछि कास्की, जनसङ्ख्याको आधारमा सानो भनेपछि के होला लेख्नुहोस् त, मनाङ होला कि मुस्ताङ होला कि के होला लेख्नुहोस् त, लेख्नुहोस् है। ओके मनाङ मुस्ताङ चिसो चिसो ठाउँ कता होला? मनाङ मुस्ताङ, मनाङ मुस्ताङ पर्वत स्याङ्जा है, के त पर्वतै पनि हुनसक्छ। एबिसिडी के होला? ल धेरैजनाले प्रबल प्रबल एकदमै जोड गरेर चाहिँ एलाई टिक लाउनु भएको छ हाम्रो निजामती कर्मचारी सर म्यामले। म गण्डकीमा वेट गरिरहेको छु है फुलमाला सहित, मलाई चाहिँ निराश नगराउनु होला, डेफिनेटली नाम निकाल्नुपर्छ, सँगै बसेर काम गर्नुपर्छ है, फिल्डमा पनि सँगै जानुपर्छ। ल सुन्नुहोस् है, अब यसको चाहिँ यसको उत्तर हो, सबैजनालाई बधाई छ, यसको उत्तर हो मनाङ है, यसको उत्तर हो मनाङ है। हेर्नुहोस् त हाँस्दै खेल्दै चाहिँ यति धेरै कुराहरू आज कन्टेन्ट पढिसकेका छौँ, अझै थप कन्टेन्ट आउँदैछ, नातिनु होला, it's commando class है।
म्याडम नमस्कार।
नमस्कार सर, नमस्कार।
मैले फेरि हजुरलाई डिस्टर्ब गरेँ। सर म्याडमहरू हाम्रो क्लासमा जोडिनुभएका सम्पूर्णलाई स्वागत गर्न चाहेँ। मैले छोटोमा हजुरहरूलाई भन्न चाहेको कुरा के भन्दा पुस 15 गतेदेखि हाम्रो गण्डकी प्रदेशको आउँदै गरेको जुन इक्जाम छ त्यो इक्जामलाई मध्यनजर गर्दै पुस 15 गतेदेखि कमान्डो क्लास एकदमै खतरा क्लास हुँदैछ हाम्रो। सबै कुरा क्लासमा याद गराउँछौँ, चाहिने कुराहरू तपाईँहरूलाई हामीले सबै क्लासमा दिन्छौँ र पिडिएफ नोट, रेकर्डेड भिडियोहरू हजुरहरूलाई के के चाहिन्छ सबै प्रोभाइड गर्छौँ। हजुरहरू 15 गतेदेखिको रेगुलर कमान्डो क्लासमा जोडिन चाहनुहुन्छ भनेपछि हाम्रो यो दिएको नम्बर 9763251680 मा कन्ट्याक्ट गर्नुहोला, म्यासेज गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल गर्न सक्नुहुन्छ। धन्यवाद।
Thank you sir. अब हामी let's get ready है, हामी कमान्डो मान्छेहरू फुल एनर्जेटिक म्याम रे। Thank you agriculture लोकसेवाजी है, एग्रिकल्चर लोकसेवा भनेपछि त मान्न पर्यो नि त, thank you है। ल फेरि पनि तपाईँहरूको लागि कमान्डो क्वेसन स्क्रिनमा, नवलपरासी सुस्ता पश्चिम कुन प्रदेशमा रहेको छ?
बागमती, गण्डकी, लुम्बिनी, कर्णाली। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली। Thank you Sandeep पलजीले म्याम हजुरको भोइस अनि टिचिङ त धेरै राम्रो लाग्यो अरे। Thank you, कस्तो राम्रो राम्रो भनिदिनुहुन्छ, मलाई त यति धेरै एनर्जी आउँछ नि, कुरै छोडिदिनु। त्यो एनर्जी सबै तपाईँलाई पनि प्रोभाइड गर्छु है। एबिसिडी कुन हुन्छ एन्सर लेख्नुहोस् त। बागमती हो कि गण्डकी हो कि लुम्बिनी हो कि कर्णाली हो, लेख्नुहोस् है। क्वेसन यसरी नै आउँछ, यसरी नै आउँछ, तपाईँहरू फोकस गर्नुपर्छ है। गुड, लेख्नुहोस् है। सी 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 लेख्नु भएको छ, कसैले बी पनि लेख्नु भएको छ, ठिक छ, ओके राम्रो। ल रवि पुष्पाजी, रविजी, पुष्पाजी, लोकसेवा तयारीजी पनि आउनु भएको छ, ल ठिक छ। पिएससीवाला पनि आउनु भएको छ, नमुजी, ओके, राज्यवती, ओके राम्रो, कमन ओके। सुन्नुहोस् है, कुनै कुनै मैले नाम अलिकति प्रोनाउन्स गर्न गल्ती गरेँ भने प्लिज मलाई क्षमा गरिदिनु होला, मलाई माफ गरिदिनु होला, अलिकति प्रोनाउन्स गर्न मैले जान्दिनँ कि है, सकभर राम्रै गर्न कोसिस गर्छु। सरिताजी, ओके, कमानजी, ममताजी, बिमलाजी, कसैले बी लेख्नु भएको छ, कसैले सी लेख्नु भएको छ। बिचरा ए र डीलाई त सबले बाइकट हानिदिनु भएको छ कि, बी र सी के, बी र सीमा उत्तर हुन्छ भनेर हो कि क्या हो? ल ठिक छ, सुन्नुहोस् है, तपाईँहरूले गण्डकीको इक्जाम दिँदाखेरि गण्डकी यस्तो हुन्छ कि तपाईँको जुन पनि प्रदेश के अलिकति ट्रिकी हुन्छ कि, ओहो गण्डकीको इक्जाम दिन आएको, बागमतीको दिन आएको, ठिक छ, हाम्रो छरछिमेकको बारेमा थाहा छ कि थाहा छैन यिनीहरूलाई भनेर पनि टेस्ट गर्छ कि। छरछिमेकको बारेमा थाहा हुनु पर्यो त, छरछिमेकको बारेमा थाहा हुन परेन त, पर्यो। त्यही भएर छिमेकी उत्तर है। ए म्याम हजुर लास्टै राम्रै हुनुहुन्छ अरे, अरू पनि हाँस्नु भएछ आँसु निस्किने गरी। Thank you है, thank you. ल ल, फुलको आँखामा फुलै संसार, जय होस् कृषिको है। ल यसको उत्तर हो लुम्बिनी है। नवलपरासी सुस्ता पश्चिम कुन प्रदेशमा रहेको छ भन्दा लुम्बिनी है। हामीलाई यताउति हाम्रो छर छिमेकमा के छ लुम्बिनी भनेपछि मैले के भनेको थिएँ, इबी भनेर, जस्तो इबी गाडी चल्छ नि होइन, तपाईँहरूको चाहिँ इबी भनेको बागमती भयो पूर्वमा, तपाईँहरूको चाहिँ दक्षिणमा चाहिँ डब्लुकेएल वाक भनेर सोच्दा कर्णालीको चाहिँ एउटा जिल्ला जोडिएको थियो, तपाईँहरू डोल्पा जिल्ला जोडिएको थियो, केबाट चाहिँ कर्णाली भइहाल्यो, त्यसपछि डब्लुबाट चाहिँ हाम्रो के थियो वेस्टमा थियो, एलबाट लुम्बिनी भनेर सम्झाएको थियौँ नि होइन, त्यो चाहिँ पश्चिममा पनि छ, त्यसपछि तपाईँहरूको चाहिँ दक्षिणमा पनि छ इन्डिया सँगसँगै होइन। त्यो हिसाबले चाहिँ नवलपरासी सुस्ता पश्चिम चाहिँ लुम्बिनीको हो, सुस्ता पूर्व भनेपछि गण्डकी है, जति पूर्व आउँछ त्यो गण्डकीको, पश्चिम आयो भने त्यो लुम्बिनीको। त्यस्तै गरेर लुम्बिनीमा पनि एउटा जिल्ला छ कि तपाईँहरूको चाहिँ पूर्वी रुकुम भएन भने लुम्बिनीको, पश्चिम रुकुम भन्यो भने चाहिँ तपाईँहरूको के को कर्णालीको है। सँगसँगै मैले यो कुरा पनि भने है। प्रदेशमा हाल कुन पञ्चवर्षीय योजना चालु अवस्थामा रहेको छ? पहिलो, दोस्रो, 15औं, 16औं है। पहिलो, दोस्रो, 15औं, 16औं, एबिसिडी के हुन्छ? इबी भनेको है, सम्झिनु भएछ। ल सन्दीपजीले बी लेख्नु भएको छ। ओके, लोकसेवा तयारीजीले पहिलो लेख्नु भएको छ, डी लेख्नु भएको छ। ओके, अब चाहिँ ठिक छ है, लेख्नुहोस् है एबिसिडी लेख्नुहोस् है, पहिलो भन्नुभएको छ। ल ठिक छ, लेख्नु लेख्नु एकदमै राम्रो। ओके लेख्नुहोस् है सर म्याम, लेख्नुहोस् है। Okay B D, okay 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 लेख्नुहोस् है, लेख्नुहोस्। ओके बी र डी, बी र डी, कसैले बी लेख्नु भएको छ, कसैले डी लेख्नु भएको छ, ठिक छ, लेख्नुहोस् है सर म्याम, लेख्नुहोस् है। जीवनजीले पनि लेख्नु भएको छ, पिएससी लर्निङले पनि लेख्नु भएको छ। एकदम जति लेख्नुहुन्छ त्यति नै के होला त्यसको एन्सर, के होला त्यसको एन्सर भन्ने क्युरियोसिटी आउँछ कि। It's a way of learning, seeing is believing, learning by doing and you are doing the job है। ठिक छ, यसको चाहिँ तपाईँले के बुझ्नु पर्यो भने चाहिँ पहिलो होइन है, अब दोस्रो तपाईँहरूले याद गर्नु पर्यो है, दोस्रो पञ्चवर्षीय योजना, तर पढ्दाखेरि पहिलो पनि पढ्नुपर्छ। अहिले दोस्रो पञ्चवर्षीय योजना चलिरहेछ। तपाईँहरू चाहिँ बी र डीमा कन्फ्युज हुनुभयो, कोही चाहिँ पहिलो भन्नुभयो, पहिलो चाहिँ तपाईँको 76 77देखि 80 81 भयो, यो चाहिँ 81 82 हो नि त, 81 82देखि 85 86 जुन 16 योजना थियो तपाईँहरूको देशमा हाल चाहिँ 16 योजना चलिरहेको छ देशमा है, सङ्घको सङ्घीय स्तर सबै देशमा नेपालमा पुरैमा चाहिँ 16 चलिरहेको छ। तर प्रदेशको कुरा गर्ने भने चाहिँ गण्डकी प्रदेशमा चाहिँ दोस्रो है। आज केही कुरा चाहिँ म दोस्रो पञ्चवर्षीय योजनाको पनि पढ्ने तरिका चाहिँ सिकाउँछु है। गण्डकी प्रदेशको पुरानो नाम के हो? गण्डकी प्रदेशको पुरानो नाम चाहिँ के हो लेख्नुहोस् त, अप्सन यहाँ दिन बिर्सेरहेछु। अब यस्तै हुन्छ कि लोकसेवाले पनि कहिलेकाहीँ प्रश्नको उत्तर दिन बिर्स्या हुन्छ, यस्तै पछि पछि यस्तो राखिदिन्छ कि। लेख्नुहोस् त के होला, लेख्नुहोस् है। गण्डकी प्रदेशको पुरानो नाम के हो? दोभानचौर, बीमा मण्डपगिरी, सीमा बोध, डीमा नन। हेर्नुहोस् है, जीके प्लस तपाईँहरूको पुरानो पोखराको नाम मण्डपगिरी, सुर्खेतको दोभानचौर लेख्नु भएको छ। ल ठिक छ, लेख्नु भएको छ, लेखौँ है। ल रविजीले त्यो लेख्नु भएको छ, अरूले के लेख्नुहुन्छ? बी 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 लेख्नु भएको छ, बी बी लेख्नु भएको छ, लेख्नुहोस् है, लेख्नुहोस्। बोथ पनि हो कि सी पनि हो कि डी पनि हो कि है, के हुन सक्छ लेख्नु पर्यो है सर म्याम। अब इन्ट्रेस्टिङ छ।
अब इन्ट्रेस्टिङ छ है, पुरानो नाम के हो भनेर छ है। ल ओके, विवेकजीले नन लेख्नु भएको छ, पवित्राजीले बी लेख्नु भएको छ, प्रदीपजीले बी लेख्नु भएको छ। ओके, एग्रिकल्चर लोकसेवाजीले चाहिँ बेग्लै लेख्नु भएको छ है, पछि रिभिल गरौँला। एग्रिकल्चर लोकसेवाजीले बेग्लै लेख्नु भएको छ है। अब के हो, मैले अहिले रिभिल गरिनँ सर म्यामलाई। समीक्षाजीले पनि बी लेख्नु भएको छ, बी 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 लेख्नु भएको छ सन्दीपजीले। ओहो कति धेरै बी हो। ल रोयल मनुजीले पनि मण्डपगिरी लेख्नु भएको छ, सुन्नुहोस् है। अब नारायणीजीले पनि ठिक गरेछु मैले क्वेसनहरूलाई, यो पनि तपाईँहरूको GK plus Gandaki special question आउँछ। दोभानचोर भन्ने बित्तिकै तपाईँहरूको सुर्खेतको कुरा भयो। मण्डपगिरी भनेको पोखरा होइन है, मण्डपगिरी भनेको चाहिँ तपाईँहरूको फरक हो। मण्डपगिरी चाहिँ कहाँको होला गेस गर्नुहोस् त, नुवाकोटतिर हो कि कता होला कि है, त्यो तपाईँहरूको जिम्मा भयो। के होला, नुवाकोटतिर हो कि कता हो है। मण्डपगिरी चाहिँ यसको होइन। त्यसपछि तपाईँले कक्षपालगिरी भन्ने पनि पढ्नुहुन्छ होला, त्यो पनि फरक ठाउँको हो, त्यो पनि पढ्नुपर्ने क्वेसन हो। यो दोभानचोर पनि होइन, मण्डपगिरी पनि होइन भने चाहिँ बोथ हुने कुरै भएन। डीमा नन है, डीमा नन छ यसको उत्तर। यसको नाम हो मगरात है, मगरात है, मगरात भनिन्छ है, मगरात है, मगरात है, मगरात, मगरात है। अब गण्डकी प्रदेशले आफ्नो वार्षिक बजेट कहिले प्रकाशन गर्छ? जेठ 15, असार 1, असार 10, माथिका कुनै पनि होइन। लेख्नुहोस् त एबिसिडी के होला उत्तर? गण्डकी प्रदेशले आफ्नो वार्षिक बजेट, आजको यति धेरै महत्त्वपूर्ण प्रश्नहरू छन् तपाईँको स्क्रिनमा है। क्लासको बारेमा केही जानकारी चाहिएको छ भने 15 गतेबाट लगातार नन स्टप चलिरहन्छ। अब यो चाहिँ कन्ट्याक्ट नम्बर छ, तपाईँ चाहिँ यसमा कन्ट्याक्ट गर्नुहोला, सरलाई सोध्नुहोला, सरले डिटेलमा भनिदिनुहुन्छ है, जो जसले सोधिराख्नु भएको छ। ल ठिक छ। गण्डकी प्रदेशले आफ्नो वार्षिक बजेट कहिले प्रकाशन गर्छ? जेठ 15, असार 1, असार 10, माथिको कुनै पनि होइन। एबिसिडी कुन हुन्छ लेख्नु है सर म्याम। गुड, लेख्नुहोस् है, यो एकदमै इम्पोर्टेन्ट, एग्रिकल्चर is king लेख्नु भएको छ। ल ठिक छ। पवित्राजी, बबिताजी, राज्यवतीजी, कामनजी, ओके, लोकसेवा, एग्रिकल्चर लोकसेवाजी, ओके, बिसी बीसीमा घमासान युद्ध चलिरहेको छ, कोही पनि हुनुहुन्न ए र डी भन्ने। ल खुसी लाग्यो। ल सुभाषजी, ल राम्रो, विमलाजी पनि राम्रो। ल लेख्नुहोस् है, लेख्नुहोस्। ल जति लेख्यो त्यति नै आफ्नो माइन्ड एक्टिभेट हुन्छ कि, साँच्चै भनेको एकदम। तपाईँले फिडब्याक यहाँनिर लेख्दै गर्दाखेरि, एन्सरको अप्सन लेख्दै गर्दाखेरि दिमाग एक्टिभेट हुन्छ के। It's very very scientific. यसको उत्तर जेठ 15 गते पनि सही हो, तर जेठ 15 भनेको चाहिँ के हो भनेपछि जेठ 15 भनेको सङ्घको है, सङ्घले चाहिँ निकाल्ने चाहिँ जेठ 15 हो। असार 1 भनेको तपाईँहरूको प्रदेशले निकाल्छ, असार 10 भनेको तपाईँहरूको चाहिँ स्थानीय तहले निकाल्छ। हेर्नुहोस् है, यो क्वेसनमै तिनवटा मैले उत्तरहरू भनेको छु है, यो उत्तर सबै ठिक छन्, तर उत्तर यो क्वेसनको हिसाबले चाहिँ असार 1 गते हुन्छ है। प्रदेशले निकाल्ने भनेको असार 1 गते हो, चाहे गण्डकीले निकालोस्, चाहे कर्णाली, चाहे कोशी, चाहे बागमती, चाहे तपाईँहरूको चाहिँ मध्य प्रदेश होइन, चाहे सुदूरपश्चिम, चाहे जहाँसुकैको होस् होइन, त्यो चाहिँ चाहे लुम्बिनी, यो चाहिँ असार 1 गते नै हुन्छ है। जेठ 15 भनेको सङ्घ, असार 1 गते भनेको यो, अनि कुनै स्थानीय तह छ भने असार 10 गते निकाल्छ है। ठिक छ, क्लियर? पोखरालाई कहिले पर्यटकीय राजधानी घोषणा गरिएको हो? यो चाहिँ मलाई इन्टरभ्यूमा आएको क्वेसन हो, फरक तरिकाले मैले एन्सर दिएको थिएँ, मलाई अझै पनि याद छ। लेख्नुहोस् है, पोखरालाई कहिले पर्यटकीय राजधानी घोषणा गरियो, यो चाहिँ सम्भावित प्रश्न हो। लेख्नुहोस् है, पोखरालाई कहिले पर्यटकीय राजधानी घोषणा गरियो। ओके, एबिसिडी लेख्नुहोस् त, एबिसिडी के हुनुहुन्छ? ल ठिक छ प्रदीपजी, कास्की जिल्लाको पोखरा सहरलाई औपचारिक रूपमा पर्यटकीय राजधानी घोषणा गरेको छ। आइतबार पोखराको महोत्सव अवसरमा प्रधानमन्त्री। ल ठिक छ, एकदमै राम्रो है, एकदम राम्रो। ओके, प्रदीपजीले लेखेको मैले पाइस, यस्तो राम्रो लेख्नु भएको छ, पुरै पढौँ भने सबैले एन्सर थाहा पाइहाल्नुहुन्छ है। छु मन्तर जादुकरन्तर भने जस्तो एन्सर दिनु पर्यो है। एबिसिडी कुन होला? प्रदीपजी मैले एन्सर पाइसकेको छु है, एकदमै राम्रो लेख्नु भएको छ। ल सबै समेटिदिनु भएको छ, मैले जे जे इन्टरभ्यूमा भनेको थिएँ ठ्याक्कै त्यही छ कि यहाँ पनि। ल यसको उत्तर हो 2080 असार 15 गते पनि स्पेसल डे हो, के हो? धान दिवस हो होइन। 2080 चैत्र 30 गते पनि स्पेसल डे हो, के हो? 2080 चैत्र 30 गते त सुन्तला हो, सुन्तला, सुन्तला चाहिँ यो चाहिँ हाम्रो चाहिँ राष्ट्रिय फल घोषणा गरेको है, स्पेसल कुरा छ। यसको चाहिँ डी नन हुन्छ, डी नन हो है, डी नन। यसको चाहिँ पर्यटकीय राजधानी चाहिँ 2080 चैत्र 4 गते चाहिँ घोषणा गरेको हो है सर म्याम, 2080 चैत्र 4 गते, चैत्र 4 गते। क्लियर? क्लियर हुनुहुन्छ सर म्याम?
हुनुहुन्छ नि क्लियर? ठिक छ। ल, अब हामी जान्छौँ योजनामा। हेर्नुहोस् है, मैले तपाईँहरूलाई चाहिँ भौगोलिक अवस्थितिबाट तपाईँहरूलाई चाहिँ गण्डकीको चाहिँ स्तर, यो चाहिँ कमान्डो हेर्नुहोस् है, यसरी हामी फ्लोमा जान्छौँ कि मजाले हेर्नुहोस् त, कभर हुँदै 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 गएको पत्तो पनि भएन। हेर्नुहोस् त, गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको उपलब्धि हेर्नुहोस् है। तपाईँहरूले योजना पढ्दै हुनुहुन्छ भने, योजनाको कुरा पढ्दै हुनुहुन्छ भने नेपालको पढ्ने 16 योजना पनि पढ्नुपर्छ, 15 योजनाले हासिल गरेको पनि पढ्नुपर्छ, प्लस गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजनाले कति उपलब्धि हासिल गर्यो, के कस्ता उपलब्धि हासिल गरेका छन् होइन, त्यो हिसाबले प्लस तपाईँको चाहिँ 16को चाहिँ लक्ष्य पनि याद गर्नुपर्ने हुन्छ है। स्क्रिन देखेको छ नि सर म्याम? स्क्रिन देखिन पर्यो है, स्क्रिन देखिन पर्यो। स्क्रिन नदेखेको छ भने मलाई प्लिज भन्नु होला। क्लास त बुझिराख्नु भएको छ नि? बुझिएछ सर म्याम? लेख्नुहोस् है, बुझेको छ वा छैन, के छ गतिविधि है। यो हामी चाहिँ गण्डकी कमान्डो क्लासमा छौँ है। कमान्डो let's get ready है, we are the officer, सबैजना अफिसर हुने त हो नि है। गण्डकी कमान्डो क्लासमा छौँ, फिफ्थ लेभलको सर म्यामको लागि अनि सबैजनाको लागि है, हामी सबैको लागि। प्रथम पञ्चवर्षीय योजनाको नारा सुन्नुहोस् है। जहाँसुकै जे पढ्दा पनि जुन ऐन पढिराख्नु भएको छ, जुन कानुन पढिराख्नु भएको छ, त्यसका केही भिजन मिसन गोल हुन्छन् र सँगसँगै तपाईँहरूले चाहिँ पिरियोडिक प्लान पढिराख्नु भएको छ भने हरेक प्रदेशले आफ्नो नारा, तपाईँले गण्डकीको पढ्दै हुनुहुन्छ चाहे कोशीको पढ्दै हुनुहुन्छ भने नारा छ। अब यसमा फरक कुरा म तपाईँलाई सिकाउँछु है, निमोनिक सहित जान्छौँ है। ल हजुर जस्तै भन्नुभएको छ, ल ठिक छ, ल म जस्तै मभन्दा राम्रो बन्नुहुन्छ तपाईँहरू है। क्लास बब्बाल छ म्याम रे, thank you है, सबैजना बवाल हुनुहुन्छ हजुरहरू। प्रथम पञ्चवर्षीय योजनाको नारा समृद्ध प्रदेश सुखी नागरिक है, ख्याल गर्नु होला, समृद्ध प्रदेश सुखी नागरिक है। सप्रे सुना, सप्रे सुना भनेर सम्झिनु है, सप्रे सुना। यो तपाईँहरूले चाहिँ जस्ट निमोनिक्स मात्रै याद गर्नुभयो भने पनि धेरै सजिलो हुन्छ है। सप्रे सुना है, सप्रे सुना, सप्रिनालाई सबैले यो कुरा सुन, सप्रिनालाई सबैले यो कुरा सुन भनेको है। सप्रिना भनेको राम्रो बन्न है। सप्रे सप्र सुन, सप्र सुना है, सप्र सुना, सुना। जसरी याद हुन्छ त्यसरी, मैले बनाएको निमोनिक्स पढ्नुपर्छ भन्ने पनि छैन, तपाईँहरूलाई याद हुन्छ भने जसरी पनि बनाउनु है। समृद्ध प्रदेश सुखी नागरिक, समृद्ध प्रदेश सुखी नागरिक भनेर सम्झिनु पर्यो। सप्र सुना है, सप्र सुना, सप्रेर सुना है, समृद्ध प्रदेश सुखी नागरिक। त्यसपछि गएर आर्थिक वृद्धि 3.69 है। यो पहिलो पञ्चवर्षीय योजनाको सम्झिन सजिलोमा सम्झाउँछु है। 3 दुना 6 है, 3 दुना 6, 3 तिया 9, कति सजिलो। आहा, फर्स्ट 5 इयर प्लानको 3 दुना, अर्को पनि सम्झिनुहोस् है, यो चाहिँ फर्स्ट 5 इयर प्लान हो, 3 इयर प्लान होइन, 5 इयर प्लान हो है, 5 इयर प्लान हो, त्यो पनि सम्झिनु पर्यो। पञ्चवर्षीय योजना यो पनि आउँछ, कतिदेखि कतिसम्म चल्यो त, किनभने भर्खरै सकेको हो नि त यो होइन, 75-76 देखि 80-81, यो सकेको धेरै समय अगाडि भएको भए पनि उपलब्धि कति हासिल गर्यो भनेर हामीले पढ्नै पर्छ कि। जस्तो 14को पहिला पढ्यो, 15को हुँदाखेरि अब 15को पढ्नुपर्छ, 16को हुँदाखेरि, त्यस्तै गरेर गण्डकीको पनि पहिलोको पढ्नुपर्छ दोस्रोको पढ्नको लागि पनि है। ल ठिक छ। ल म्यामको भोइससँगै पढ्ने नि बबाल लाग्यो मलाई, thank you ma'am to motivate for study, thank you so much है। मोटिभेट आफै भइन्छ, मैले त तपाईँहरूलाई सहयोग मात्रै गर्ने हो है, thank you. ल आर्थिक वृद्धि दर 3.69% सीमित हुन पुगेको छ। ख्याल गर्नु होला, 3 3 दुना 6, 3 तिया 9 है। जे कुरामा पनि निमोनिक्स निकाल्न सकिन्छ, तपाईँले भन्नु मात्रै, तपाईँहरूको लागि सेवाको लागि हाजिर है। ल 3.69% र सँगसँगै तपाईँहरूको चाहिँ वृद्धि दर 3.69%, प्रथम पञ्चवर्षीय योजना, सुन सुप्र सप्र सुना है, सप्र सुना। ल कुल गृहस्थ उत्पादनमा प्राथमिक क्षेत्रको योगदान 30.7%बाट 26.2% पुगेको छ है। अरू तपाईँले याद नगरे पनि प्रथम पञ्चवर्षीय योजनाको प्राथमिक क्षेत्रमा चाहिँ हाम्रो एग्रिकल्चर फरेस्ट्रीका कुराहरू पर्छन्, त्यो भएर चाहिँ तपाईँहरूले चाहिँ यो याद गर्नु पर्यो। 30.7, स्क्रिन थोरै ठुलो बनाइसकेको छु है अहिले। ल ठिक छ, मलाई भन्नु होला है स्क्रिन। ल एफबी आइडी के हो म्याम भन्नुभएको छ, विपना गिरी नै छ है। तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ मन उदास भयो भने मेरो युट्युब च्यानल पनि छ, त्यो पनि हेर्नु होला, तपाईँहरूलाई चाहिँ खुसी हुन्छ है। विपना गिरी 1668 छ है। आज भर्खरै मैले एउटा भिडियो पनि हालेको छु, हेर्नु होला, कमेन्ट पनि गर्नु होला, मन परेमा लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गरेर सेयर पनि गर्नु होला है। यही भन्छन् होइन? ल ठिक छ। ल युट्युब च्यानल हो यो मेरो चाहिँ विपना गिरी 1668, हेर्नु होला, कहिले काहीँ मन उदास हुँदा हेर्नु होला, किनभने म पनि मन उदास हुँदा र आफ्नै भिडियो हेर्छु कि अनि मोटिभेट भइहाल्छु। ल ठिक छ है। कुल गृहस्थ उत्पादनमा तपाईँहरूको चाहिँ यो जिडिपीमा चाहिँ टोटल जिडिपीमा चाहिँ प्राथमिक क्षेत्रले कति योगदान हेर्नुहोस् है, 30.7 चाहिँ प्रथम पञ्चवर्षीय योजना गर्दाखेरिको थियो डाटा होइन, 75-76मा। 80-81मा जाँदाखेरि चाहिँ तपाईँको कति भयो, 80-81को होइन यो डाटा, तपाईँहरू ख्याल गर्नु होला, 80-81को अनुमानित भनेर राखेको छ तपाईँको दोस्रो पञ्चवर्षीय योजनामा। अनुमानित त्यति इम्पोर्टेन्ट हुन्न, हामीलाई कुन लक्ष्य हासिल गर्यो त, कति उपलब्धि पायो त भनेर, त्यही भएर मैले यहाँ उपलब्धि लेखेको छु है। तपाईँहरूले पिडिएफमा पढ्दाखेरि चाहिँ ल ल सुन्नुहोस् है, मेरो फेसबुक पेजमै डिटेल्सहरू छ योसँग सम्बन्धित, त्यही हेर्न सक्नुहुन्छ है। ल ओके, मानवी शैक्षिक संस्था भनेर पनि पेजमा जानु होला, यहाँ पनि डिटेल्स छ। ल ठिक छ, यो चाहिँ 26.2, अरू केही याद नगरे पनि 26.2% चाहिँ याद गर्नु होला है। 30.7%बाट 26.2% चाहिँ पुगेको छ प्रथम। द्वितीय याद हुन्न भने पनि केही फरक भएन, तृतीय याद हुन्न भने पनि केही फरक परेन। त्योभन्दा नि हामी एग्रिकल्चरको स्टुडेन्टलाई प्राथमिक क्षेत्र याद गरेपछि इनफ हुन्छ है। 26.2, 30.7बाट 26.2 भनेर सम्झिनु होला है। अनि साप र सप र सुन भनेर सम्झिनु होला 3.69। त्यसपछि के कुल गृहस्थ उत्पादनमा द्वितीय क्षेत्रमा चाहिँ अलिकति सहिलो छ है, 17.4 थियो, त्यसबाट चाहिँ घटेछ 17.3 है। यो घटेको भएर चाहिँ सोध्न सक्ने सम्भावना हुन्छ है। मैले फेरि पनि तपाईँहरूलाई भनिरहेको छु, यो चाहिँ 80-81को अनुमानित होइन, यो चाहिँ 79-80को चाहिँ हासिल गरेको उपलब्धिवाला डाटा हो, एक्ज्याक्ट डाटा हो। 80-81 भनेर अनुमानित पनि लेखेको छ, अनुमानित कहीँ पनि कुरामा सोध्दैन, जे कुरा पनि सोध्ने हो फ्याक्ट सोध्ने हो, त्यही भएर अनुमानित चाहिँ त्यसरी हेर्नु पर्दैन। प्लिज हेर्नु सक्नुहुन्छ, भ्याउनुहुन्छ भने पढ्नुहोस्, तर इक्जाम आउनु लागिसकेको छ, एभिडेन्ट कुरा चाहिँ याद गर्नुपर्छ है। ल ठिक छ। बुक छ कि छैन भन्नुभएको छ, बुक अब निकाल्ने तर्खरमा छौँ है, हजुरले सपोर्ट गर्नुभयो भने चाहिँ निकाल्ने तर्खरमा चाहिँ छौँ। ल कुल गृहस्थ उत्पादनमा द्वितीय क्षेत्रको योगदान 17.4बाट 17.3 पुगेको छ। कुल गृहस्थ उत्पादनमा तृतीय क्षेत्रको चाहिँ 51.9%बाट 56.6% पुगेको छ है। हामीले बुक निकाल्यो भने सबै निमोनिक्सबाट निकाल्छु है, हामीले निकाल्यो भने चाहिँ। ल कुल गृहस्थ उत्पादनमा तृतीय क्षेत्रको लागि 51.9%, 56.6। हेर्नुहोस् है, तपाईँले ख्याल गर्नुहोस्, 30.7बाट 26.2 प्राथमिक क्षेत्रको, त्यसपछि द्वितीयको 17.4बाट 17.3 पुगेको रहेछ। कुल गृहस्थ उत्पादन तृतीय होइन, तृतीय क्षेत्रको चाहिँ तपाईँहरूको चाहिँ 51.9बाट 56.6, हेर्नुहोस् है बढेर चाहिँ 56.6, 26.2, 17.3, 56.6, हेर्नुहोस् है सबै 3को मल्टिपलवाला रहेछन् है, फर्स्ट सेकेन्ड थर्डमा है। ठिक छ, बुझिएछ सर म्याम, क्लियर हुनुहुन्छ नि है? प्रथम क्षेत्रको याद गर्नुहोस् 30.7, 26.2, अरू चाहिँ याद हुँदै जान्छन्। द्वितीय क्षेत्रको घटिसकेको रहेछ, तपाईँहरू सँगसँगै मैले याद गरिरहेको छु है। म्याम म त फरेस्टको स्टुडेन्ट हो भन्नुहुन्छ, फरेस्टलाई पनि काम लाग्छ नि है, पढ्न त सबैले पढ्न पर्यो नि, यो त सबैलाई काम लाग्छ। कमान्डो क्लास यो चाहिँ जिके आइक्यू सबैलाई काम लाग्छ, जिकेसँग रिलेटेड छ, तपाईँको गण्डकी विशेष हो, काम लाग्छ है, याद गर्नु होला। त्यसपछि 17.4, 17.3, 51.9, 56.6% है। साक्षरता दर है, गण्डकी प्रदेशले साक्षरता दर सोध्न सक्छ, किनभने गण्डकी प्रदेश भनेको एजुकेसनमा एकदमै अग्रगणी स्थान हासिल गरेको प्रदेश पनि हो। सो तपाईँहरूले चाहिँ यसमा चाहिँ फोकस गर्नुहोला। साक्षरता दर 55.6%बाट 71.58% है, 71.58%, 55.6%बाट 71.58% है। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, यो चाहिँ तपाईँहरूले हेर्नुहोस् है, मैले केही केही बुँदाहरू यहाँ चाहिँ टपिकमा राखेको छु, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ, प्लिज पढ्नु होला है, सक्दो लाइभ पनि सेयर गर्नु होला, सबैलाई सहयोग हुन्छ है। यो गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 14.20%बाट 11.88% पुगेको छ है। अहिलेको 75 यो त्यो हामीहरूको चाहिँ पहिलो पञ्चवर्षीय योजनाको चाहिँ उपलब्धि चाहिँ 14.20%बाट सुरुमा थियो यो योजना बनाउनुभन्दा अगाडि, तर कतिमा पुगेको छ 11.88 है। प्रति व्यक्ति आय है 1043 हो, यो 1043 हो, यहाँ चाहिँ मेरो 1000 भएछ, ल ओके 1043 है।
1043बाट 1479 डलर। अहिलेको याद गर्नु होला है, कतिबाट कति पुगेको छ याद गर्नुभन्दा पनि अहिले कति भएको छ। जस्तो 26.2 प्राथमिक क्षेत्र, 17.3 भनेको तपाईँहरूको चाहिँ द्वितीय क्षेत्र, तृतीय क्षेत्रको 56.6%, त्यसपछि साक्षरता दर 71.58% होइन। गरिबीको रेखामुनि चाहिँ अहिले कति छ? 11.88% छ। प्रति व्यक्ति आय चाहिँ 1479 अमेरिकी डलर पुगेको छ भनेर चाहिँ याद गर्नु पर्यो है। सँगसँगै लैङ्गिक उत्तरदायी बजेट है। अब लैङ्गिक उत्तरदायी बजेट चाहिँ कति अनुपात चाहिँ 59% पुगेको छ है। यो चाहिँ जेसी बजेटिङ भनिन्छ कि जेन्डर रेस्पोन्सिभ बजेटिङ, GRB भनेर पनि भनिन्छ है यसलाई, जेन्डर रेस्पोन्सिभ बजेटिङ। यो एकदमै आएको कुरा हो, गण्डकीले सुरुमै समेटिसकेको छ। गण्डकीले सुरुमै समेटेको भएर चाहिँ यसले कति गरेको रहेछ, यसले फन्डिङ कति गरेको रहेछ भन्दा 59% है। टोटल बजेटको 59% चाहिँ जेन्डर रेस्पोन्सिभ बजेटिङमा राखेको रहेछ। कुल ग्राहस्थ उत्पादनमा है, टोटल कन्ट्रीको टोटलमा चाहिँ प्रदेशको योगदान चाहिँ कति पुगेको छ? 8.9% पुगेको छ है, 8.9% पुगेको छ है। ठिक छ सर म्याम, याद भएको छ? म केही कुराहरू भन्छु तपाईँलाई, यहाँ रिभिजन पनि हुन्छ। केही कुरा सुन्नुहोस् है, सबै कुरा डिटेलिङमा पढ्दाखेरि कुनै कुरा मिस हुन्छ, तपाईँहरूलाई आउँदैन भने चाहिँ it's okay. पढ्दा पढ्दै सबै कुरा आउँदैन। 10वटा कुरा पढ्नुहुन्छ भने त्यहाँबाट तपाईँहरूलाई फर्स्ट लटमा 3टा कुरा आयो भने पनि it's a very very big deal है। एउटा आउँछ भने पनि it's okay, दुईवटा आउँछ भने भेरी गुड, केही फरक पर्दैन। 3टा आयो भने भेरी भेरी गुड, 4वटा आयो भने झन् एक्सिलेन्ट, फ्यान्टास्टिक होइन, 5-6वटा आयो भने झन् गुड। कसैलाई 10मा 10 आउँदैन है। त मैले पढेँ ला मैले बिर्सेँ भन्नुहुन्छ भने it's normal, it's natural है। ल, प्रथम पञ्चवर्षीय योजनाको नारा के थियो लेख्नुहोस् त। प्रथम पञ्चवर्षीय योजनाको नारा मैले भर्खरै पढाएँ है। क्लासको स्पेसियालिटी हाम्रो के छ भने चाहिँ हामी हरेक क्वेसन, हरेक टपिक पछि नै क्वेसन्स राख्छौँ। सँगसँगै कन्टेन्ट प्लस क्वाड सेसन हाम्रो छुट्टा छुट्टै पनि हुँदैन कि, छुट्टै त हामी गराउँछौँ नै, तर क्वेसन पछि चाहिँ टपिक पछि पनि क्वेसन हुन्छ, किनभने इक्जाम धेरै दिइसकेको कारणले गर्दाखेरि इक्जाम याद हुन्छ है। ल, 16को ABCD, समृद्ध प्रदेश सुखी नागरिक, समृद्ध प्रदेश सुखी प्रदेशवासी, समृद्ध प्रदेश र सुखी नेपाली, डी नन। ABCD के हुन्छ लेख्नुहोस् त। जीवनजीको आइसकेको छ, सविताजीको आइसक्यो, समीक्षाजीको आयो, पूजाजीको आयो, कलेन्द्रजीको आयो, राज्यवतीजीको आयो, पवित्रजीको आयो, सरस्वतीजीको आयो। ल, जीवनजीले पनि लेख्नु भएको छ, सँगसँगै उषाजी, सीताजी, प्रदीपजी, नारायणीजी। ल, AB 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 लेख्नु भएको छ, एग्रिकल्चर लोकसेवाजीले पनि लेख्नु भएको छ। ल, सम्पूर्णलाई कति धेरै लेख्नु भएको छ, कस्तो खुसी लागेको छ। लेख्नुहोस् है, जति लेख्नुहुन्छ तपाईँहरूलाई चाहिँ त्यो सजिलो हुन्छ है। ल ठिक छ। समृद्ध प्रदेश र सुखी नागरिक तपाईँलाई मैले भनेको थिएँ सप र सुना है, सुनेर चाहिँ सप र होइन, राम्रो बाउ सप्रिनु भनेको के सप र सुना भनेर सम्झिने बित्तिकै समृद्ध प्रदेश सुखी नागरिक है। आजको क्लासको स्पेसालिटी मैले भनेको थिएँ नि, quad plus content plus commandoism plus तपाईँहरूको चाहिँ निमोनिक्स है। ल, यो क्वेसन सप र सुना, सप र सुना भनेर सम्झिनु है। प्रथम पञ्चवर्षको सप र सुना, सुनेर सप्रिनु भनेको छ है।
म्याडमलाई मैले फेरि रोकेँ, म्याडम पढाउँदा पढाउँदा थकाइ पनि लाग्यो होला, यत्रो इनर्जेटिक पावरले पढाइरहनु भएको छ।
अब पानी खाने ब्रेक दिनुभएको छ सरले, धेरै धेरै धन्यवाद सरलाई।
म्याडम 2-4 घन्टा जति पढाए पनि थाक्नुहुन्न है, म्याडम एकदम इनर्जेटिक हुनुहुन्छ। म्याडमको आफ्नै युट्युब च्यानल पनि छ, त्यसमा गएर हजुरहरू हेर्न सक्नुहुन्छ। म्याडमले राम्रो राम्रो कन्टेन्टहरू दिइराख्नु भएको छ, एकदम तपाईँहरूलाई महत्त्वपूर्ण रोल खेल्नेछ ती भिडियोहरूले। अनि हाम्रो 15 गतेदेखि गण्डकी विशेष कमान्डो क्लास सुरु गर्न गइरहेका छौँ। आज यो हाम्रो फर्स्ट डे हो, हजुरहरूलाई डेमो क्लास देखाएको। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ भोलिदेखि नै हाम्रो अन्य क्लासहरू पनि जान्छौँ गण्डकी विशेष नै, तर हजुरहरूलाई त्यो हाम्रो फेसबुक पेजमा फ्री लाइभ चाहिँ हुँदैन। हजुरहरू क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, हाम्रोमा अधिकृत कृषि अधिकृत पाँचौँ चौथौ सबैको क्लास भइरहेको छ। र अहिले कमान्डो क्लासको लागि हजुरहरू जोडिन चाहनुहुन्छ भने गण्डकी र कोशीको हामी दुवै अगाडि लग्दैछौँ। हाम्रो अहिले चलिरहेको गण्डकीको हो, कोशीको पनि हामीले सँगसँगै लग्छौँ। इन्ट्रेस्टेड सर म्याडमहरूले 9763251680मा कन्ट्याक्ट गर्नुहोला। कोशीको गण्डकीको सबैको लाइभ जान्छौँ हामी। अबका दिनहरूमा चाहिँ हाम्रो एडमिसन भएकोहरूलाई मात्र हाम्रो एउटा क्लोज ग्रुप हुन्छ, त्यसमा हजुरहरूलाई जोड्नेछौँ। इन्ट्रेस्टेड सर म्याडमहरू 9763251680मा वाट्सएप म्यासेज अथवा हाम्रो फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुनेछ। सबैको जय होस्, चाँडै नाम निकाल्नुहोला। धन्यवाद।
जय हो, thank you sir. ल हो के, म त थाक्दै थाक्दिनँ, धन्न पानी खाने ग्याप दिनुभएछ, नत्र खाना पिना सब बिर्सिन्छु म त पढाउन पाएपछि है। ल, म म्यामको युट्युबको बिग फ्यान हो, कसैलाई नभन्नु नि रे। ल भनेको छैन है, सुटुक्कै भनेको छु मैले, आफैलाई मात्रै भनेको छु। Thank you. ल, प्रथम सप र सुना भनेर सम्झिनुहोस् है। त्यसपछि गएर प्रथम पञ्चवर्षीय 2079-80 सम्मको उपलब्धि अनुसार आर्थिक वृद्धि दर ड्यास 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 ड्यासमा सीमित हुन पुगेको छ। कतिमा होला? 3.35%, 3.69%, 5.5%, 6.5%। हेर्नुहोस् त। हुन्छ हुन्छ, कोशीको पनि हुन्छ। हामी एक दिन कोशीको पनि यसरी नै हामी जान्छौँ। जो जो अहिले चाहिँ भर्खरै विज्ञापन पनि खुलेको छ र प्लस अस्ति नै भएको इक्जामको जुन मुद्दा परेको थियो र अहिले फाइनलाइज भएको छ, त्यसको लागि पनि जान्छौँ। कोशीको पनि हामी एक दिन लाइभ यसरी नै जान्छौँ, कोशी विशेष भनेर। ल, जुमबाटै हामी अनलाइन जान्छौँ। कोशी र गण्डकीको चाहिँ तपाईँहरूको के हुन्छ, छुट्टा छुट्टै हुन्छ, नआत्तिनु होला है।
एक दिन सुन्नुहोस् है सर म्याडमहरू, कोशीको लागि पनि गण्डकी आजको जसरी नै फेसबुक पेजमा हामीले एक दिन लाइभ जान्छौँ। त्यसपछि हजुरहरू रेगुलर क्लास चाहनुहुन्छ भनेपछि एडमिसन गर्न जरुरी छ है। सर म्याडमहरू एडमिसन गर्नुहोला। हजुरहरूको एउटा क्लोज ग्रुप हुन्छ, त्यही ग्रुपमा हामीले त्यही ग्रुप मार्फत हजुरहरूलाई क्लास लिन्छौँ, जुमबाट नै क्लास हुन्छ। त्यसको लागि चाहिँ रेगुलर क्लासको लागि एडमिसन गर्नको लागि हाम्रो यस अथवा अन्य डिटेलको लागि हजुरहरूले 9763251680मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
धन्यवाद, thank you, जय होस् है सबैजनाको। प्रथम पञ्चवर्षीय योजना 79-80मा सम्मको उपलब्धि अनुसार आर्थिक वृद्धि ड्यास ड्यास ड्यासमा सीमित हुन पुगेको छ। 3.35, 3.69, 5.5, 6.5। तपाईँको स्क्रिनमा एन्सर यसरी छ। ल ठिक छ, अहिले अनलाइनै छ है, हाम्रो अनलाइनमै छौँ, पोखरामा छौँ। ल ठिक छ, मैले भनिदिइसकेँ है, सरले भन्नुहुन्थ्यो होला, मैले भनिदिइसकेँ फिल इन the blanks भनेर। गुड, राम्रो, दामी, एकदम राम्रो है। जहिले पनि अप्सन हेर्दाखेरि अप्सनले के भनिरहेको छ, कहीँ रिलेसन छ कि छैन। हजुरहरूलाई मैले पढाएको थिएँ नि, भनेको थिएँ नि होइन, हामी छलफल गरेका थियौँ। 3 दुना 6, 3 तिया 9, 3 दुना 6, 3 तिया 9, पहिलो प्रथम पञ्चवर्षीय योजनाको 3.69। क्लियर? सबैजनालाई बधाई छ, सबैले सही उत्तर लेख्नु भएको थियो, मलाई साह्रै खुसी लाग्यो। पढेको कुरा याद भयो है। पढाइमा पनि हामी चाहिँ क्लास वाइज चाहिँ टपिक वाइज चाहिँ हामी यसरी नै क्वेसन राख्छौँ। यो चाहिँ हाम्रो अलिक बेग्लै प्रस्तुति छ है। त्यसरी अब हेर्नुहोस् है, कन्टेन्ट भयो, क्वाड भयो, फेरि कन्टेन्टमा आउँछ निमोनिक सहित है। प्रति व्यक्ति खाद्यान्न उत्पादन है। अब कृषिको लागि है, गण्डकी प्रदेशको इक्जाम दिँदै हुनुहुन्छ, कृषितर्फको दिँदै हुनुहुन्छ भने प्लिज अरू नहेरे पनि कृषिको चाहिँ हेर्नु होला है, कृषिको चाहिँ हेर्नु होला है। ल, प्रति व्यक्ति खाद्यान्न उत्पादन 381 केजी पुगेको छ है। प्रति व्यक्ति भनेको एभ्री इन्डिभिजुअलले चाहिँ खाद्य उत्पादन गर्दा 381 केजी पुगेको छ है। 381 केजी पुगेको छ। 3 8 1, 381 भनेर सम्झिनु होला, 381 है। 381 पढ्दा पढ्दै याद हुन्छ, कुनै कुनै कुरामा निमोनिक्स नै चाहिन्न, कुनै कुनै कुरा फ्याट्टै याद हुन्छ है। 381 है। प्रति व्यक्ति प्रति वर्ष उपभोग खाद्यान्नको न्यूनतम 201 केजी रहेकोमा 190.8 केजी पुगी आत्मनिर्भर उन्मुख रहेको छ है। यदि टिपिकल्ली सोध्दैन, यो सोध्यो भने पनि यो 381 वाला सोध्छ, टिपिकल सोध्दैन है, नआत्तिनु होला है। तरकारी प्रति व्यक्ति प्रति वर्ष, तरकारीको चाहिँ सोध्न सक्छ है। आलु र तरकारी चाहिँ अरू तरकारी भन्दा नि आलु, किनभने गण्डकी प्रदेशले आलुलाई चाहिँ प्रमुख रूपमा लिइरहेको छ। हाम्रो हरेक मिटिङ होस् चाहे जे होस् आलु चाहिँ हुन्छ के, आलु सबैमा मिल्छ, आलु चाहिँ हुन्छ के त्यो टपिकमा भनेपछि it's an hot potato topic of it होइन। यो चाहिँ तपाईँले बुझ्नु पर्यो है। ल, तपाईँहरूलाई चाहिँ म गण्डकीमै भएको कारणले गर्दा गण्डकीसँग रिलेटेड कुरा मैले धेरै दिन सक्छु कि, किनभने सबै सरहरूसँग हाम्रो कन्ट्याक्ट भइरहेको हुन्छ, गफ गर्दाखेरि पनि हामी तालिमहरू सरहरूबाटै लिन्छौँ, थाहा हुन्छ नि त होइन। ठुलो ठुलो विज्ञ सरहरूले पढाउनुहुन्छ, ए यस्तो कुरा चाहिँ इम्पोर्टेन्ट रहेछ, जुन उहाँहरूले इम्पोर्टेन्ट भन्नुहुन्छ त्यो त निर्धक्क ढुक्क भएर आउँछ है। ल, आलुको प्रति व्यक्ति प्रति वर्ष न्यूनतम, तरकारीको भन्दै थिएँ, तरकारीको प्रति व्यक्ति प्रति वर्ष भनेको every individual, per individual, per person, per year भनेको चाहिँ भेजिटेबलको पर पर्सन पर पर्सन, अनि त्यसपछि गएर पर पर्सन पर इयर है। न्यूनतम आवश्यकता 91 केजी रहेकोमा उपलब्धता 108.65 केजी रहेको छ। आलुको प्रति व्यक्ति प्रति वर्ष न्यूनतम आवश्यकता 29 केजी रहेकोमा 107.8 केजी पुगी आत्मनिर्भर भई निर्यात उन्मुख अवस्था रहेको छ। भनेको आत्मनिर्भर भएको छ, आलुलाई प्राथमिकता दिएको छ, तरकारीलाई दिएको छ भने चाहिँ आत्मनिर्भर त हुन पर्यो होइन। 91 केजी हुनुपर्नेमा 108.65 रहेछ तरकारीको, हेर्नुहोस् है। त्यसै गरेर आलुको चाहिँ 29 केजी रहेकोमा 107.8 छ रहेछ, हेर्नुहोस् है।
आलुको 107.86, तरकारीको चाहिँ 108.65। तरकारी त धेरै थरीका हुने भयो, त्यही भएर 108.65 भनेर सम्झिनु होला। आलुको चाहिँ 107.86 केजी भनेर सम्झिनु होला है। साथै फलफुलको प्रति व्यक्ति प्रति वर्ष न्यूनतम आवश्यकता 36.5 केजी रहेकोमा 33.44 केजी रहेर आत्मनिर्भर उन्मुख रहेको छ है। अझै चाहिँ आत्मनिर्भर भइसकेको छैन, 36.5 केजी चाहिँ आवश्यकता हो, तर मात्र कति भएको छ? 33.4 है। म्याम, म त फर्स्ट क्लास हजुरको फ्यान भइसकेँ। Thank you so much. पाइन्छ, पिडिएफ नोट्सहरू सबै पाइन्छ, रेकर्डेड भिडियो पाइन्छ, निमोनिक्स पाइन्छ, क्वेसन पाइन्छ, सल्भिङ पाइन्छ, सबै पाइन्छ। सँगसँगै तपाईँहरूलाई मोटिभेसन पनि पाइन्छ है। ल, नआत्तिनु होला, ठिक छ। त आलु र तरकारी सम्झिनु होला। तरकारी भनेको 108.65 रहेको छ, आलु भनेको 107.86 रहेको छ, साथै फलफुल भनेको चाहिँ 33.44 रहेको छ है। याद भयो सर म्याम? अब यो चाहिँ पशु पन्छीसँग रिलेटेड कुरा छ, कहिले काहीँ कहिले कसो यसो आइहाल्यो भने पनि सर र पढिराख्नु होला है। जो जसले भेटको पनि हेरिराख्नु भयो होला, सर म्यामलाई पनि काम लाग्छ, त्यो पनि हेर्नु होला है। पशुजन्य उत्पादनको अवस्था हेर्दा अब 79-80मा दुध उत्पादन 26 होइन 2,64,849 मेट्रिक टन, मासु उत्पादन चाहिँ 56,987 मेट्रिक टन, अन्डा उत्पादन चाहिँ 24.50 करोड गोटा र माछा उत्पादन 1638 मेट्रिक टन रहेको छ। यसरी हेर्दा प्रति व्यक्ति वार्षिक रूपमा 107.3 लिटर दुध अनि 23 केजी मासु र 79वटा अन्डा र 0.66 केजी माछा उपलब्ध रहेको छ है। तपाईँहरूले याद गर्दा प्लिज तरकारीको याद गर्नुहोला, फलफुलको याद गर्नुहोला है। ल, ठिक छ सर म्याम, याद भइरहेछ नि है? सर म्यामलाई याद हुन पर्यो। मैले पढाएको कन्टेन्ट हजुरलाई याद भएन भने क्लासको कुनै पनि अर्थ छैन है, क्लासको कुनै पनि अर्थ छैन है। ल, ठिक छ सर म्याम। ल, मैले भनिहालेँ, सुरुमै पनि भनेको थिएँ नि होइन, जति हावाको चाप भयो, जति सङ्घर्ष भयो, जति हावाको चाप भयो, चङ्गा त्यति नै त्यति नै त्यति नै माथि उठ्छ कि। त्यही भएर हामी जति सङ्घर्ष गर्छौँ नि त्यति नै निखारिन्छौँ, त्यति नै तिखारिन्छौँ। त्यही भएर झ्याप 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 जहाँ पनि निशानामा ट्याक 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 आउँछ, नाम फ्याट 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 निस्किन्छ कि, अनि बधाई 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 हुन्छ है। बेस्ट क्लास म्याम भन्नुभएको छ योगीजीले, thank you so much है। ताराजी, योगी तारा लेख्नु भएको रहेछ। ल ल, ओके। वन क्षेत्रले ढाकेको भूभाग 37.8% पुगेको छ है। पहिलो पञ्चवर्षीय योजनाको मैले धेरै कुराहरू यहाँ भनिसकेको छु। गण्डकी प्रदेशको विशेष कुराहरू सँगसँगै क्वेसन एन्सर गराएर यसमा आउने सम्भावित प्रश्न र आइसकेको प्रश्नहरू पनि मैले आज क्लासमा गराएको छु है। सम्भवतः अब समयले पनि टिक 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 गरिसकेको छ है। वन क्षेत्र जो जो लाइभमा जोडिनु भएको छ सम्पूर्णलाई फेरि पनि वार्म गुड इभिनिङ, सबैजनालाई नमस्कार है। ल, अर्को वन क्षेत्रले ढाकेको भूभाग 37.8% पुगेको छ है, 37.8% पुगेको छ है सर म्याम।
लगभग आजको क्लासको हाम्रो अन्त्य अन्त्य हुँदैछ। 2-4 मिनट म्याडमले अझै क्लास लिनुहुन्छ, त्यसपछि हाम्रो क्लास सकिन्छ। हजुरहरूलाई मैले फेरि पनि भने, एडमिसनको लागि एकदमै धमाधम धमाधम सर म्याडमहरू आइराख्नु भएको छ। आफ्नो सिट सुनिश्चित राख्नुहोला। हाम्रो सेवा भनेको हजुरहरूलाई क्वालिटी एजुकेसन, एकदमै क्वालिटी, एकदम हजुरहरूको हातमा नियुक्ति पत्र कसरी पार्न सकिन्छ, कसरी क्वालिटी एजुकेसन दिन सकिन्छ भन्नेमा हामी तत्पर छौँ। हजुरहरूलाई क्वालिटी एजुकेसन क्लासमै याद र लङ लास्टिङ याद गर्न चाहनुहुन्छ र कस्ता कस्ता प्रश्नहरू, क्वेसनहरू तपाईँहरूलाई आइरहेका छन् र कसरी आउँछन् र हजुरहरूलाई त्यो क्वेसनहरूसँग कसरी डिल गर्ने भन्ने कुराहरू सबै हाम्रो सर म्याडमहरू, अब्बल अब्बल सर म्याडमहरू हुनुहुन्छ। कोही गोल्ड मेडलिस्ट हुनुहुन्छ, कोही टप्पर हुनुहुन्छ है। सबै म्याडमहरू अब्बल अब्बल, हाम्रो विपना गिरी म्याडम जस्तो अब्बल अब्बल म्याडमहरू हजुरहरूले भेट्न पाउन सक्नुहुन्छ। हजुरहरू क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, हाम्रो कमान्डो क्लास चलिरहेको छ। पुस 15देखि रेगुलर रेगुलर जान्छौँ हामी। हजुरहरू चाहिँ यो कृषि पाँचौँ गण्डकी प्रदेश र के अरे हाम्रो कोशी प्रदेशको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि यो हाम्रो नम्बर 9763251680मा वाट्सएप अथवा फेसबुक पेजमा म्यासेज गरेर अथवा हामीलाई डाइरेक्ट कल गरेर सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रो अर्को कुरा पनि भने मैले, हाम्रोमा अफिसर्सहरूको पनि क्लासहरू चलिरहेको छ। आज इन्ट्री हुनुहोस्, आज नै नयाँ, भोलि इन्ट्री हुनुहोस्, भोलि नै नयाँ। हाम्रो साइकल चल्छ, चलिरहन्छ। हजुरहरू कहिले पनि लेट हुँदैन हाम्रो क्लासमा। हजुरहरू अफिसर्स अथवा जेटी, जेटिए जुनसुकै तहको लागि तयारी गर्दै हुनुहुन्छ, हाम्रो मानवी एजुकेसन इन्स्टिच्युट मानवी शैक्षिक संस्थामा जोडिन सक्नुहुन्छ। जोडिनको लागि 9763251680मा वाट्सएप अथवा मेसेज गर्नुहोला। क्वालिटी एजुकेसन हजुरहरूलाई हामीले पक्कै पनि दिन्छौँ, हजुरहरूलाई क्लासमै याद गराउँछौँ। जे छ क्वालिटीमै छ, ढुक्क हुनुहोस्। हाम्रो डेमो क्लास पनि हेर्न सक्नुहुन्छ, यो पनि हाम्रो डेमो क्लास बुझ्न सक्नुहुन्छ। हजुरहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने ढिलो नगर्नुहोला, जोइन भइहाल्नु होला। धन्यवाद।
जय हो, thank you sir, thank you so much। ल ल, जय हो भन्ने बानी परेको छ, मोटु पत्लु हेरेर होला। ठिक छ है। वन क्षेत्रले ढाकेको भूभाग 37.8% पुगेको छ। 37.8 भनेर सम्झिनु होला है। 3 र 7, 7 पछि 8 रहेछ, 10 हुनुको सट्टा 37.8 रहेछ है। त्यसरी सम्झिनु होला है। कसरी याद हुन्छ? आफूलाई याद गराउने है। प्रथम पञ्चवर्षीय योजनाले बाल मृत्यु दर मृत्यु भएछ है। बाल मृत्यु दर 5 वर्ष मुनिको, 5 वर्ष मुनिको दुईटा दुइटै भएछ, कसरी टाइप गरेछु है। 5 वर्ष मुनिको बाल मृत्यु दर प्रति हजार जीवित जन्ममा 22मा झार्ने लक्ष्य राखेको थियो, तर 23मा झारेको छ है, 23 जनामा है, प्रति हजार 1000मा 22 है। फोर्थ लेभलको पनि हुन्छ, जेटी जेटी भनेको दुइटैको हुन्छ है। जेटी भनेको जुनियर टेक्निसियन, जेटी भनेको जुनियर टेक्निकल असिस्टेन्ट। आज तपाईँहरूको लागि त हो नि कमान्डो क्लास है। फोर्थ लेभल फिफ्थ लेभलको सर म्यामको लागि फोर्थ लेभलको भर्खर भ्याकेन्सी आएको छ, उहाँहरूको लागि फ्रक सेसन जान्छ, कमान्डो क्लास पनि जान्छ, त्यही भएर दुइटैको लागि हो है सर म्याम, फोर्थ फिफ्थको लागि हो, अफिसर पनि चलिरहेको छ है। ल सबै दे दनादन भने जस्तो सबै चलिरहेछ एक मुष्टै होलसेलमा है। ल 22मा झार्ने लक्ष्य राखेको थियो, तर 23 जनामा 1000मा 23 जना है। Thank you so much है, welcome भन्नुभएको छ। ल खानेपानीको सुविधाबाट लाभान्वित रहेको जनसङ्ख्या 94.25% है, 94.25% पुगेको छ। साथै विद्युतको चाहिँ 100मै पुर्याउने भनेको थियो, तर 99.50 रहेछ है। तपाईँले ख्याल गर्नुहोस् है, प्रथम पञ्चवर्षीय योजनाले यो चाहिँ बाल मृत्युदर चाहिँ सोधेको प्रश्न हो, सोधिरहेको हुन्छ जुन पनि प्रदेशले है। त्यो चाहिँ 22 जनामा हो, यो चाहिँ 23 जनामा पुगेको छ। साथै विद्युतमा चाहिँ 99.50। राष्ट्रिय जनगणना 2078 अनुसार है। अब हेर्नुहोस् है, जनगणनाको कुरा पनि यसले राखेको छ है। मैले जे जति यहाँ कन्टेन्ट भनिरहेको छु नि, मसँग आफैले पनि यो पढ्नुपर्ने कुराहरू हुन्छ, मैले पढ्नै पर्छ गण्डकीको कर्मचारी भएर पनि, त्यही भएर चाहिँ पढ्ने कुराहरू भएको भएर आफूले पढ्दाखेरि जसरी पढेको छु त्यसरी नै भनिरहेको छु है। यो मुख आँखा याद हुनुपर्छ सबैजनालाई। राष्ट्रिय जनगणना 2078 अनुसार महिलाको साक्षरता दर 69.4% रहेकोमा गण्डकी प्रदेशमा चाहिँ 75.3% रहेको छ है। हेर्नुहोस् है, यो पनि आउने क्वेसन है, यो पनि आउने क्वेसन हो है। 69.4% चाहिँ महिलाको साक्षरता दर रहेको छ पुरै सङ्घीय हिसाबमा, तर गण्डकी प्रदेशको चाहिँ हेर्नुहोस् त सङ्घभन्दा नि बढी छ, 69 सङ्घको छ, यसको चाहिँ 75.3% रहेको छ है। त्यस्तै गरेर महिलाको नाममा घर वा जग्गा, ल हजुर कुन सब्जेक्ट पढाउनुहुन्छ? म हजुरले जुन भन्नुहुन्छ त्यही पढाइदिन्छु है, अलराउन्डर। ल ठिक छ। महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दुवै स्वामित्व भएको घर परिवारको अनुपात चाहिँ 30.6 पुर्याउने पञ्चवर्षीय योजनाको लक्ष्य लिएकोमा सो अनुपात 28.3% पुगेको छ। र योजनाले प्रत्यक्ष लैङ्गिक उत्तरदायी बजेट अघि नै पढिसकेका छौँ 59% भनेर है, 70 पुर्याउने भनेर लक्ष्य राखेको थियो 80-81सम्म, तर 79-80को उपलब्धि हेर्दाखेरि चाहिँ 59% मात्रै पुऱ्याएको रहेछ भनेर चाहिँ बुझ्न पर्यो है। आज यति भन्दै चाहिँ मैले आजको क्लास चाहिँ एन्ड गरेँ। Thank you so much for joining our class. Live सेसनमा आइदिनु भयो, पढिदिनु भयो, ज्ञान वृद्धि गरिदिनु भयो, मलाई पनि तपाईँहरूसँग कुरा गर्ने मौका दिनुभयो, धेरै धेरै कृतज्ञ छु, आभारी पनि छु। बाँकी सबै हजुरहरूको भेट मेरो भेट चाहिँ जुमबाट है। तपाईँहरूलाई सबैजनालाई best wishes. Let's rock the exam है। इक्जामलाई रक गर्ने भन्नाले फलाम बनाउने ढुङ्गा बनाउने होइन कि दामी बवाल गर्न पर्यो है। ल राम्रोसँग चाहिँ पढ्नु है। अफिसरको त भोलि इक्जाम छ नि, अफिसरलाई आलु चाहिँ कोशीमा अहिले चाहिँ मध्य प्रदेशमा सिटिबिटीको गण्डकीको इक्जाम चलिरहेछ नि त, भोलि इक्जाम छ, सबैजनाले बधाई बधाई बधाईवाला पाउनुहुन्छ क्या, उहाँहरूको इक्जाम छ। त्यही भएर हजुरहरूलाई पनि किन इक्जामवाला फिलिङ दिउँ न त भनेर लाइभ सेसन है। Thank you so much. भोलि जो जसले इक्जाम दिँदै हुनुहुन्छ अफिसर्सको लागि बेस्ट विसेस, राम्रोसँग दिनु होला, नातेर दिनु होला। अनि जो पाँचौँ चौथो र पाँचौँको इक्जाम दिन गइराख्नु भएको छ, कमान्डो क्लासेसमा आइराख्नु छ, सम्पूर्णलाई welcome. अनि thank you so much for joining our live. जो जो लाइभबाट हेरिराख्नु छ सम्पूर्णलाई thank you. Good night, have a sweet dream. त्यो ड्रिममा चाहिँ सबैजना निजामती कर्मचारी भएको हेर्नु होला र त्यो सपनाले तपाईँलाई अझै ऊर्जा, अझै मोटिभेसन आओस्, त्यो ड्रेस लगाउन, त्यो कुर्सीमा बस्न, त्यो नमस्ते खान भन्दै thank you so much. Bye bye, take care, best wishes and congratulations everyone. Good night.
अनि तपाईँहरू अनलाइन क्लासमा जोड्न चाहनुहुन्छ भनेपछि हाम्रो जुमबाट रेगुलर क्लासहरू भइरहेको छ र हाम्रो कमान्डो क्लास पनि यो पुस 15 गतेदेखि रेगुलर कमान्डो क्लासमा जाँदैछौँ। कोशी गण्डकी चौथो पाँचौँ दुवै तहको लागि र अफिसर्सहरूको लागि पनि हाम्रो रेगुलर क्लास चलिरहेको छ। हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ हाम्रो क्लासमा भने यो दिएको नम्बर 9763251680मा वाट्सएप म्यासेज अथवा कल गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अन्य हजुरहरूलाई डिटेलमा बुझ्न पर्ने छ भने कन्ट्याक्ट गर्नुहोला। धन्यवाद।
Thank you once again. Thank you so much.